सामाजिक विकास भएछ सर, म यहाँ सच्याउँछु है। ल गएन, अर्को गयो। ल सर ठिकै छ। विद्यालय शिक्षाको आधार, हजुर सर,
तपाईँले सच्याएर तपाईँले सरसर्ती पढ्दा हुन्छ,
ए हुन्छ सर। विद्यालय शिक्षाको आधार शिक्षामा डिजिटल पूर्वाधार भन्ने मूल नाराका साथ सामाजिक विकास मन्त्रालय तथा इटहरी उपमहानगरपालिकाको संयुक्त आयोजनामा सञ्चालन हुन गइरहेको शिक्षकहरूका लागि आइसिटी तालिममा उपस्थित शिक्षा महाशाखाका प्राज्ञिक व्यक्तित्व श्री फाल्गुनी प्रसाद काफ्लेज्यू, यस तालिममा सहजीकरण गर्नुहुने सहजकर्ता श्री अभि नेपालज्यू, सम्पूर्ण होस्ट तथा को होस्ट शिक्षकज्यूहरू तथा सम्पूर्ण मेरा सहकर्मी सहयात्री साथीहरू,
पढ्नु भरे सच्याउनु।
डेट कहाँ कहीँ होता है 11 पहिलो 2000।
मैले एकदमै छोटो लेखेको छु सर। मैले किनभने समय यी आधी घन्टाभन्दा बढी गइसकेको छ, मैले एकदमै लामो पनि एकदमै गरिनँ, छोटो र समग्रमा मूल चुरो मात्रै छ सर। हिजो मिति 2077 8 मङ्सिर 9 गतेका दिन यस तालिमको 30औं दिनमा पनि सहजकर्ता श्री अभि नेपालज्यूले सधैँ झैँ एक्सलको बारेमा सिकाउनु भएको थियो। हिजोको कक्षा सैद्धान्तिकमा भन्दा प्रयोगात्मकमा बढी जोड दिएको पाइयो। हामीले विभिन्न परीक्षामा विद्यार्थीहरूको मूल्याङ्कन गरेर त्यसलाई लिखित रूपमा राख्नको लागि एक्सलको प्रयोग अपरिहार्य रहेको छ भन्दै ग्रेड लेजर बनाउन, त्यसमा टोटल मार्क्स, जीपी निकाल्न, भेलुकअप फर्मुलाको प्रयोग गर्न सकिने कुरा सिकाउनु भयो। Limit lower FM full mark grade GP सहितको टेबलमा पहिल्यै फर्मुला लगाएर फर्मुलाको प्रयोग गरेर निकाल्न सकिने कुरा पनि अवगत भयो। समग्रमा हिजोको कक्षा जटिल नै थियो, सायद सबैलाई जटिल नै लाग्यो होला भन्ने मलाई लागिरहेको छ। तालिममा सुधार गर्नुपर्ने पक्षहरू कक्षा 1 देखि तालिमका सबल पक्षहरू थियो माथि। तालिमका सबल पक्षहरूमा सैद्धान्तिकमा भन्दा प्रयोगात्मकमा बढी जोड दिएको थियो भने तालिममा सुधार गर्नु पर्ने पक्षहरू म यो हिजै पनि मैले हात उठाउन लागेको थिएँ सर, मलाई यो एकदम मनमा लागेको कुरा हो। हामी जोसुकैले कक्षामा ग्रेड लेजर बनाउनु पर्ने अवस्था हुन्छ, चाहे हामी प्राविको टिचर होस्, चाहे निमाको होस्, चाहे माविको होस्। त्यसकारण यति तिनवटा कक्षा लिँदाखेरि एक्सल सकिने गरी हामीले सक्नका लागि, हामी दक्ष हुनका लागि कक्षा 1 देखि 5 सम्मको विषय मिलिहाल्छ सर। त्यसको ग्रेड लेजर बनाउन सिकाउँदा अझ बढी प्रभावकारी हुने थियो र कक्षा 6 देखि 8 सम्मको त्यसको विषय मिल्छ, 1 देखि 5 सम्मको मिल्छ, 6 देखि 8 सम्मको मिल्छ। त्यसमा त्यो एक दिन 1 देखि 5 सम्म, अर्को दिन 6 देखि 8 सम्म र अर्को दिन कक्षा 9 र 10 को ग्रेड लेजर बनाउन सिकाउँदा सबैलाई दक्ष पार्न सकिने थियो भन्ने मलाई लागेको छ। र मैले समग्रमा के भन्न लागेको छु भने सर, म अझ पनि विनम्रतापूर्वक यो निवेदन गर्दैछु कि हामीले एक एकवटा जे हामीलाई आवश्यक छ, हामी भोलि कक्षा कोठामा फर्केर जाँदाखेरि हामीले के यति 2 महिना ट्रेनिङ लिएर हामी कक्षा कोठामा फर्किँदा हामीले रिजल्ट बनाउन अर्कालाई गुहार्नु पर्ने अवस्था नआओस्। अब जो कोही हामीले बनाइराखेका हौँला, कतिपय त हामी बनाउन जानौँला, तथापि सबै हामी दक्ष छैनौँ। त्यस कारणले भोलि हामी फर्केर कक्षा कोठामा जाँदा हामीले अरूलाई गुहार्नु पर्ने अवस्था नरहोस्। कक्षा 1 देखि 5 सम्मको ग्रेड लेजर यसरी बनाउने, यसरी जोड्ने, यसरी चाहिँ निकाल्ने, एभरेज निकाल्ने, यस्तो गर्ने भनेर एक दिन कक्षा सिकाइयोस्। अर्को दिन कक्षा 6 देखि 8 सम्मको सिकाइयोस्, त्यसमा संलग्न हुने सरहरूले जान्नुहुन्छ। कक्षा 9 र 10 को ग्रेड लेजर निकाल्न अब कक्षा 8 को एकदमै गाह्रो छ, सबैलाई गाह्रो लागिरहेको अवस्था पनि छ। अब त्यसका लागि हामी आफै दक्ष हुनका लागि 6 देखि 8 सम्मको एक दिन सिकाइयोस् र 9 र 10 को एक दिन बनाउन सिकाइयोस्।
मलाई थाहा छैन।
सर कसरी सिकाइयोस् भने सरहरूले आफैले त्यो फर्मेट कोरेर लिएर आउनुहुन्छ, भोलि कोरेर लिएर आउने भनेर भनेपछि 1 देखि 5 सम्मका विषयहरू हालेर त्यसमा 10 जना व्यक्तिको अब नाम हालेर त्यसपछि एभरेज निकाल्ने, टोटल निकाल्ने, ग्रेड निकाल्ने कुरा त्यहाँ सिकाइयोस्।
भित्र कता छ सर?
अनि कक्षा 8देखि 6देखि 8सम्मको पनि त्यसरी नै सिकाइयोस्, प्र्याक्टिकल यसरी राख्ने, थ्योरी यसरी राख्ने, यसरी टोटल गर्ने भनेर सिकाइयोस्। र अर्को दिन कक्षा 9 र 10 को सिकाइयोस्। यति भयो भने हामी प्रावि तहदेखि माथिसम्मको पढाउने सर म्यामहरूलाई यो एकदमै उपयुक्त हुन्छ। यसरी चाहिँ गरियोस् भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ है सर। ल, म प्रतिवेदक अङ्गुरा सुवेदी ओझा, श्री सरस्वती माध्यमिक विद्यालय, इटहरी 3। नमस्कार, धन्यवाद।
अङ्गुरा मिसलाई आजको प्रतिवेदन प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र मिसले एउटा कुरो उठाउनु भएको छ, प्रावि तहलाई अलिक बढी जोड दिनुपर्छ होला। मलाई पनि किन लागेको छ भने हाम्रो यहाँ तालिम लिने सर म्यामहरू पनि लगभग 70% को हाराहारी, 60देखि 70% को हाराहारी प्रावि तहमा अध्यापन गर्ने सर म्यामहरू हुनुहुन्छ। र केही सामग्रीहरू ल्याइयो भने विशेष गरी तल्लो लेभलको कक्षालाई आधारित हुने गरी सरहरूले जस्तै एक्सलको अथवा कुनै एउटा पावर पोइन्ट स्लाइडहरू केही बनाउनु पर्यो भने त्यो खालकोमा
हामी आवश्यकता सर, एउटा कुरो, हामी आवश्यकताभन्दा बाहिर जानुभन्दा पनि जे कुरो हामीलाई आवश्यक छ त्यसमा हामी पर्फेक्ट हुनु पर्यो। हामी भोलि कक्षा कोठामा फर्केर गएपछि एक्जाम आउँछ, एक्जामको रिजल्ट बनाउन हामी आफै दक्ष हुनुपर्छ यति सिकेर गएपछि। त्यसकारण हामीले अरूलाई गुहार्नु पर्ने अवस्था नआओस्, हामीले अन्त इन्स्टिट्युटतिर लगेर बनाउनु पर्ने अवस्था नआओस्।
हो,
यसका लागि कक्षा 1 देखि 5 सम्मको एक दिन सिकाउने, सर आफैले बनाएर लिएर आउनुहुन्छ, सर म्यामहरूले टाइप गरेर नम्बर हालेर लिएर आउनुहुन्छ, अनि यसलाई यसरी यसरी जोड्नुहोस् भनेर भनिदिएपछि सबैले आफ्नो उसमा जोड्नुहुन्छ होइन, उहाँहरू आफैले जान्नुहुन्छ।
यो कुरा बुझ्दैछ नि, यो सबै कुराहरू हुन्छ हुन्छ मिस, सबै हुन्छ
ताकि यस्तो होस्, माछा मारेर उहाँहरूलाई पकाएर खुवाउनु भन्दा उहाँहरूलाई नि माछा आफैलाई माछा मार्न सिकाउनु चाहिँ सबैभन्दा ठुलो उपयुक्त कुरा होला जस्तो मलाई लाग्छ।
हुन्छ मिस, हामीले कुरा बुझिहाल्यो।
धन्यवाद सर।
अब सर अभि सरले पनि यो कुराहरू बुझ्नु भएको छ र अभि सरले पनि आफ्नो ट्रेनरहरूको मिटिङमा यी कुराहरू लानुहुन्छ। के भनाइको मतलब सरलाई हामीले के बुझाइराख्नु पर्यो भने एक्सल चाहिँ अलिक बढी समय अलिकति थप्न पाए हुन्थ्यो भन्ने सबैजनाको यो गुनासो छ र एक्सलको एकदम समय कम भन्ने कुरा आइरहेछ। यसलाई सरले आफ्नो टिममा लगेर सहजीकरण गर्नुहुनेछ भन्ने एउटा आशा राखेका छौँ। र विशेष गरी शैक्षिक यो हामीलाई सिकाउने सामग्री तयार गर्दा चाहिँ प्रावि तहको सिकाइ सामग्रीहरू बढी बनाइदिनु भने राम्रो हुन्छ भन्ने कुरा आयो। र आजको प्रतिवेदक छनौट गरिदिनु हुन म अङ्गुरा सुवेदी मिसलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आजको प्रतिवेदकको रूपमा शहीद स्मृति माविको गङ्गा गजमेर, गङ्गा रसाइली गजमेरलाई म आजको प्रतिवेदकको रूपमा छनौट गर्दछु।
ल अङ्गुरा मिस, यो स्क्रिन सेयरलाई स्टप गरिदिनु हुन अनुरोध गर्दछु। साथै गङ्गा मिस कता हुनुहुन्छ?
गङ्गा Miss, Ganga miss,
Ganga miss
Ganga Gajmer
Ganga miss
हुनुहुन्छ सर, मैले यहाँ देखेरै भनेको हो।
हुन त हुनुहुन्छ,
तर कहिलेकाहीँ यहाँ अनलाइनमा बसेर कता काममा पनि बाहिर निस्केको हुन सक्नुहुन्छ, फेरि उहाँले थाहा पाउनु भएन भने प्रतिवेदन राम्रो आउँदैन।
हजुर
त्यसैले गङ्गा मिस हुनुहुन्न?
हुन चाहिँ हुनुहुन्छ सर, तर अनम्युट के अरे म्युटमा हुनुहुन्छ।
अब अरू कसैलाई भनौँ न मिस, उहाँ प्रत्यक्ष हामीसँग कुराकानीमा आउनुपर्ने हुन्छ।
हजुर, त्यसो भए
भएन मिस?
चारु पौडेल म्यामको हुनुभएको छ कि छैन?
छैन, हुनुभएको छैन।
त्यसो भए चारु पौडेल म्यामलाई चाहिँ म अनुरोध गर्दछु।
Charu Paudel ma'am,
Charu miss,
अनम्युटै हुनुहुन्छ उहाँ।
Charu miss,
Ganga Gajmer भन्दै हो नि त, गङ्गा गजमेर
हजुर
देखेन चाहिँ हुन्छ र बोल्नु भएन, कता काममा हिँडेको होला बेला।
ल मिसहरू कोही पनि अगाडि बढ्नु भएन। अब के गरौँ? नन्दिका मिस हुनुहुन्छ नि त, नन्दिका मिसले गर्नु भएको छैन अहिलेसम्म?
त्यो मेन स्विचको एउटा नट खोलेका थिएँ नि।
हुन्छ सर, हजुरहरूले नै छान्दा हुन्छ।
मिस
नन्दिका मिस
हजुर सर।
दोहोरिनु भएको
हजुर हुनुभएको छैन नि होइन?
म भएको छुइनँ सर। हस्, धन्यवाद, म हुन्छु ल आज।
ल नन्दिका मिसलाई आजको लागि यो प्रतिवेदक छनौट गरियो, हाम्रो हलबाट छनौट गरिएको छ र मिसलाई आजको प्रतिवेदकको रूपमा चयन गरिसकिएको छ र अब ढिला नगरी अभि सरलाई आफ्नो प्रशिक्षण कार्यक्रम अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तिनीहरूले पनि गरिदिन्छन् त्यति त।
धन्यवाद सर म्याडमहरूलाई।
भोलि तिमीहरूलाई लाउँदैनन् अब।
आज हामी 31औँ दिनमा छौँ। सम्पूर्ण उपस्थित शिक्षक मित्रहरूमा हार्दिक नमन गर्न चाहेँ, मैले नमस्कार गर्न चाहेँ यहीँबाट।
त्यहाँ धेरै छन्।
सर म्यामहरू म्युटमा रहनु है सर म्यामहरू, नभए फेरि हामीले म्युट गर्नुपर्ने हुन्छ।
र आज हामीले विशेष गरी हिजो एक्सेलको ग्रेड सिट डिजाइन गऱ्यौँ, ग्रेड सिटमा भएका चाहिँ कुराहरू हेऱ्यौँ। त्यसको अब केही कुराहरू हामीले आज हेर्नुपर्ने छ भने हजुरहरूबाट आओस्, यदि हेर्नुपर्ने छैन भने म सामान्य जस्तो फर्मुला कसरी बनाउने भन्ने कुराहरूको टिप्स थोरै दिँदै आजको यो कन्टेन्ट्सहरू चाहिँ थोरै छ, जस्तो पेज सेटअपका कुराहरू अनि तपाईँको यो म स्क्रिन सेयरबाटै गएँ थोरै, यहाँबाट म स्क्रिन सेयरबाटै सबै कुराहरू।
सर, अभि सर,
हजुर हजुर,
यो फ्रिज र अनफ्रिज चाहिँ एकपल्ट बताइदिनु होला है सर, त्यो कन्फ्युजन हुन्छ कि फ्रिज र अनफ्रिजमा।
ए हुन्छ सर, म त्यो एकचोटि गराउँछु। म स्लाइडबाटै गएँ। हामीले यो कन्डिसनल फर्मेटिङको बारेमा आज अलिकति थोरै ज्ञान लिन्छौँ। हामीले अगाडि पनि हेरेका छौँ भने यसलाई पनि रिभिजन रिपिट पनि गर्न सक्छौँ। सरले अघि भनिदिन्छ हाइट र अनहाइडको कुरा, फ्रिज र अनफ्रिजको कुराहरू, यो पनि म सरहरूको समक्ष राख्नेछु। त्यस्तै पेज सेटअप, जस्तो हामीले एक्सेलमा तयार गरेको सिटलाई चाहिँ कसरी पेज सेटअप गर्ने, कसरी प्रिन्ट गर्ने, प्रिन्ट गर्दाखेरि कहिले कहिले के के समस्या आउन सक्छन्, ती समस्याहरू पनि हामीले यहाँ भोगेका छौँ र ती भोगेका समस्यालाई म सहजीकरण गर्न जाँदैछु, म गर्नेछु। त्यस पछाडि प्रिन्ट सेटअप, प्रिन्ट गर्नुभन्दा अगाडि प्रिन्टका सेटअपहरू, जस्तो कहिले कहिले तपाईँहरूले चाहिँ हेडिङ लेखिराख्नु भएको हुन्छ, हेडिङ चाहिँ प्रत्येक एक्सेल सिटमा चाहिँ हेडिङ रिपिट भएर आउँदैन, अनि हामी चाहिँ कपी पेस्ट कपी पेस्ट गर्छौँ। त्यो हेडिङ र कन्टेन्ट दुइटैलाई कपी पेस्ट गर्दै हामी मिलाउँछौँ। त्यसलाई चाहिँ कसरी सजिलो बनाउन सकिन्छ भन्ने आज हामी लगभग तिनवटा विषयवस्तु छ र यो स्लाइड यति नै हो आजको, यहाँ धेरै कुरा छैन, तर प्र्याक्टिकल्ली हामी आज गर्छौँ। र प्र्याक्टिकल्ली गर्नुभन्दा अगाडि मैले यो स्लाइडलाई अन्त्य पनि गरेँ। हामीसँग तिनवटा कुराहरू रहेका छन्। यी तिनवटा कुराहरू चाहिँ आजका बेसिक पार्टहरूभित्र परे, हाम्रा आजका कन्टेन्ट्सभित्र परे। अब योदेखि बाहेक चाहिँ हजुरहरूलाई म एक्सेल सिट खोल्छु र एक्सेल सिटमा चाहिँ सामान्य फर्मुला कसरी एप्लाई गरिन्छ हजुरहरूलाई पहिले त्यो जानकारी गराएर, हिजोको अलिकति भास्ट भयो कि जस्तो लाग्यो मलाई कता कता सर म्याडमहरूले अहिले पनि भनिराख्दाखेरि, जस्तो
सर आज वर्कसिट छैन सर।
वर्कसिट छ, वर्कसिट पनि छ, त्यो वर्कसिटमा पनि हामी गर्छौँ। र सामान्य म पहिले वर्कसिट एउटा बनाउँछु र सरहरूसँग ती सँगै रहेर काम गर्छु। यो प्रिमेड छैन सर अहिले, अब यहीँनिर बनाउँछु र अगाडिको प्रिमेड फाइल पनि छ र त्यसमा हामी कन्डिसनल फर्मेटिङका कुराहरू अनि प्रिन्ट सेटअपका कुराहरू चाहिँ त्यहाँबाट हेर्छौँ। सामान्य मैले अब यसलाई चाहिँ अहिलेलाई स्टप गरेँ यो स्क्रिन सेयरलाई र म एक्सेलको फाइल ओपन गर्दैछु। जस्तो यहाँनिर एक्सेल फाइलमा आज हामी फर्मेटिङ र सेटअप, योदेखि बाहेक मैले एउटा एक्स्ट्रा सेल यहाँ निकालेँ, एउटा सिट। यो सिटमा मैले एउटा पर्चेज बिल भन्ने शीर्षक राखेँ, यहाँ रिनेम गरेर। थोरै म अलिकति थोरै यसलाई पहिले कुरा गर्छु। पर्चेज बिल, अब यो पर्चेज बिल कसरी बनाइन्छ भन्ने कुरा थोरै हिन्ट्स। जस्तो अब हामीसँग पर्चेज बिलमा सुरुमा एसएन नम्बर, आइटम्स अथवा पार्टिकुलर, त्यस पछाडि क्वान्टिटी, रेट र एमाउन्ट, यी पाँचवटा कुराहरूलाई चाहिँ कसरी निकालिन्छ एउटा बिल बनाउनको लागि थोरै सामान्य जानकारीका साथ म आजको क्लासलाई अगाडि बढाउन
खाना कतिखेर खाएको? 9 बजे खानु।
अनुमति मागेँ है त। अब जस्तो हामीसँग यहाँनिर पाँचवटा सेलमा केही कुरा लेख्नुपर्ने छ, हजुरहरूले गरिसक्नु भएको छ होला यो मर्ज सेलको कुराहरू, यहाँ म अलिकति थोरै रिपिट गर्छु, यो चाहिने कुरा हो।
तलबाट आउँछन् अरू।
यहाँनिर जस्तो एसएन नम्बर यो फर्स्ट कोलममा, सेकेन्डमा आइटम, थर्डमा क्वान्टिटी, यहाँ रेट र लास्ट कोलममा मैले चाहिँ एमाउन्ट लेख्नुको लागि पाँचवटा कोलमहरू सेलेक्ट गरेँ। अब यो सेलेक्ट गरेको कोलमलाई मैले पहिलोचोटि चाहिँ यसको टपिक्स हेडिङ राख्नको लागि मैले यहाँ मर्ज सेल गर्दैछु, मर्ज एन्ड सेन्टर, हजुरहरूले देख्दै हुन्छ होला। यो मर्ज एन्ड सेन्टर गरिसकेपछि यो सबै सेल यसरी सेलेक्ट भएर सिङ्गल सेल बन्छ। र अब हामीले यहाँनिर चाहिँ पर्चेस बिल भनेर लेख्नुपर्ने छ, यहाँ टपिक्स लेख्नुपर्ने छ भने यहाँ क्लिक गऱ्यो भने यो कर्सर तल आउँछ। कतिपय कुराहरू यहाँनिर हामीले गरिराख्दाखेरि यो कर्सर माथि कसरी जान्छ भन्ने कुराको थाहा नहुन सक्छ।
लुगा खोल्न
यसलाई माथि लानको लागि चाहिँ बाहिर क्लिक गर्ने कर्सरलाई, र कर्सरलाई क्लिक गरिसकेपछि राइट माउस क्लिक गर्ने।
काम गरेको
अघि सरहरूले फर्मेट सेलको कुरा आउँदाखेरि यहाँनिर फर्मेट सेलभित्रबाट जाने, फर्मेट सेलमा यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ एलाइनमेन्ट।
ल्यापटप र कम्प्युटरको काम कुदेर
यहाँ अघि नम्बरको कुराहरू आयो, हामीले त्यो डेटको जस्तो गोविन्द सरले राखेका कुराहरू मैले हेर्नुपर्छ, किनभने हामीले प्र्याक्टिकली कहिले कहिले त्यस्ता समस्याहरूलाई गरिएको हुँदैन र जे समस्या आयो त्यसलाई यहाँनिरबाट गर्न खोजियो, तर त्यो टेक्स्ट भएको कारणले टेक्स्टमा चाहिँ कन्भर्जन हुँदैन, टेक्स्टमा चाहिँ हामीले भोलि क्यालकुलेट गर्न पाउँदैनौँ भन्ने कुरा पनि भयो। म त्यसलाई हेर्नेछु। र अब त्यस पछाडि यहाँ एलाइनमेन्टको कुरामा चाहिँ जस्तो यहाँनिर हजुरहरूले अहिले चाहिँ होरिजेन्टल, यो चाहिँ एउटा टेक्स्ट लेख्ने कुरा छ। टेक्स्ट लेख्ने कुरालाई चाहिँ होरिजेन्टलमा चाहिँ सेन्टर र भर्टिकल चाहिँ बटम छ। जस्तो यहाँनिर अहिले हामीले कर्सर राख्दाखेरि यो चाहिँ कर्सर क्लिक गर्दाखेरि यो अहिले होरिजेन्टल लाइनको चाहिँ सेन्टर भागमा छ र भर्टिकल लाइनको चाहिँ बटम लाइनमा छ यहाँनिर। यो अहिले यहाँ हेर्न सक्छौँ। अब यसलाई हामी बाहिर क्लिक गर्ने, बाहिर क्लिक गरेपछि कर्सर रहँदैन र यो सेलेक्ट भएको अवस्थामा हामी यसलाई राइट माउस क्लिक गर्छौँ, टच गरेर यहाँ राइट माउस क्लिक गरेपछि यहाँनिर फर्मेट सेल भन्ने अप्सन आउँछ। फर्मेट सेलभित्र हजुरहरूले यहाँनिर मैले यहाँ नम्बरमा यसलाई चाहिँ अटो नम्बरमा बसेको हुन्छ, पहिले नै हामीले ओपन गर्दा यसलाई मैले एलाइनमेन्ट चुज गरेँ यहाँबाट अर्को ट्याब। त्यस पछाडि यहाँ होरिजेन्टल लाइन सेन्टर छ, त्यो सेन्टर ठिकै छ हाम्रो, यो तेर्सो लाइन चाहिँ सेन्टरमा छ, यहाँ छ कर्सर। अब भर्टिकल चाहिँ हाम्रो के थियो भन्दा बटममा थियो भने भर्टिकललाई टपमा लाने, यहाँबाट यहाँ यो ड्रप डाउन क्लिक गरिसकेपछि हामीले यसलाई टपमा लान सकिन्छ। यहाँ टपमा लानेर यसलाई ओके गर्ने, ओके गरिसकेपछि अब यहाँ डबल क्लिक गरिसकेपछि यहाँ कर्सर आउँछ है। यसरी गर्न सकिन्छ। यहाँसम्म हजुरहरू क्लियर हुन्छ मैले भनेको कुराहरू? यो अलिकति हतार भयो।
छिटो हो कि सर, यो बुझिएन भने त्यो तपाईँले ब्ल्याङ्क कसरी ल्याउनु भयो, छिटो हतार हतार भयो, बुझिएन।
एकपटक फेरि रि गरिदिनु न सर।
ठिक छ, ल रि गर्छु मैले अब के गरेँ भने यसलाई सेलेक्ट गरेँ।
त्यो गरेको हो।
सर यहाँ मर्च एन्ड सेन्टर भन्ने छ, मैले यहाँ सेलेक्ट गरेर मर्च एन्ड सेन्टर गरेँ। मैले किन यो कोलम गर्ने भन्दा जस्तो मैले लेख्ने टेक्स्ट चाहिँ हेडिङ चाहिँ लगभग यति भागमा अटाउन सक्छु है भनेर सेलेक्ट गरेको। यो भरे सेलेक्सन गर्दा पनि हुन्थ्यो, मैले अहिले नै गरेँ। किन भन्दाखेरि अलिकति ब्ल्याङ्क गरेर चाहिँ सबै यो लगभग कति एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा चाहिँ सेल, यता पनि पाँचवटा, पाँच पनि 25वटा सेल चाहिँ एउटै सेल सिङ्गल सेल बनाउनको लागि चाहिँ मर्ज एन्ड सेन्टर भन्ने अप्सन छ यहाँ माथि। यसरी जब मैले यसलाई सेलेक्ट गरेँ यसरी त्यो सेलेक्ट गरेपछि यहाँ माथि मर्ज एन्ड सेन्टर छ, यहाँनिर गएर मैले मर्ज एन्ड सेन्टर गरेको एउटा सिङ्गल सेल बनाएको। क्लियर छ सर यहाँसम्म? यहाँ क्लिक गरेँ।
बुझ्यो सर।
अब मैले क्लिक गर्दाखेरि चाहिँ यसले चाहिँ अटोमेटिकली यसले चाहिँ कर्सर यहाँ क्लिक गर्दा अहिले त यहाँ सेन्टरमा गयो, नभए हजुरहरूको सेन्टरमा के अरे टपमा जाँदैन कर्सर, कहाँ आउँछ भन्दा यहाँ बटनमा आउँछ। त्यसलाई सेन्टर के अरे टपमा लानको लागि मैले के गरेँ भन्दा त्यो कर्सरभन्दा तल अर्को खाली
अभि सर।
सेल मैले अहिले कताबाट जाँदाखेरि सजिलो हुन्छ भन्ने कुराको कन्सेप्ट क्लियर गर्दै लान खोजेको मात्रै। जस्तो अब यहाँनिर मैले पर्चेस बिल भनेर लेख्नु पऱ्यो भने यहाँ मैले क्लिक गर्दैछु, डबल क्लिक। अब यहाँ म लेख्दैछु सही पर्चेस बिल भनेर यसलाई लेखेँ। अब यसको लगत्तै तल लेख्नको लागि इन्टर गर्नु भने यसरी नेक्स्ट अर्को सेलमा जान्छ। यहाँ हेर्नु है, यहाँ समस्या चाहिँ अब यसलाई चाहिँ त्यही सेलमा लेख्नको लागि कर्सर त्यहीँ क्लिक गर्ने र अल्ट र इन्टर की, अल्ट किबोर्डको अल्ट र इन्टर साथसाथै एकैचोटि दबाइसकेपछि त्यहाँ हेर्नु त नेक्स्ट लाइनमा आयो कि आएन, कर्सर आयो नि, अल्ट र इन्टर है। यति गरेपछि यसलाई मैले अब पर्चेस बिल कहाँको भन्दा म दमकै बस्छु, दमकै भनेर दमक 10को। अब त यो पर्चेस बिल चाहिँ केसँग रिलेटेड छ भन्दा सप्लायर्सको नाम पनि लेख्न सकिन्छ। यहाँनिर माथि नै मैले अल्ट इन्टर गरेँ, यहाँनिर सप्लायर्सको नाम लेखेँ, जस्तो दमक सप्लायर्स। ल दमक सप्लायर्सको एउटा बिल बनाउँदैछु म, पर्चेस बिल दमक 10को। यति गरेपछि अब हामीलाई यो धेरैवटा लाइन चाहिँ होइन, मलाई चारवटा लाइनमा चाहिँ हेडिङ भयो, यो धेरैवटा स्पेस खाली रह्यो भन्ने लाग्यो भने यसलाई सेलेक्ट गर्ने, मर्ज गर्ने र फेरि यसलाई यसरी पनि गर्न सकिन्छ। लेखिसकेर यसलाई चाहिँ चार यसरी सेलेक्ट गरेर यहाँ गएर मर्ज गर्दा पनि हुन्छ। यसरी अब ट्याक्कै हाम्रो चाहिँ bill format Damak suppliers purchase bill Damak 10 भन्ने अप्सन, यसरी हामीले एउटा फर्मेट तयार गऱ्यौँ। र अब मैले थोरै यहाँ पज हुनुपर्छ, किनभने सरहरूलाई यो तिन चारवटा स्टेप छ, कतिपय सरहरूले गरिसक्दाखेरि त्यहाँ केही समस्या आउन सक्छ। म स्क्रिन सेयर मार्फत त्यसलाई सहजीकरण गर्न चाहेँ र मैले स्टप पनि गरेँ स्क्रिन सेयर। हजुरहरूसँग समस्या कहाँनिर पुग्यो स्क्रिन सेयर सर म्याडमहरूले गर्दै हुन्छन्, कहाँनिर समस्या भयो एकचोटि स्क्रिन सेयर गर्दाखेरि थाहा भइहाल्छ, त्यहाँ हेरौँ।
मैले गरेँ हौ सर।
हुन्छ सर, मैले देख्दैछु, हजुरले गर्दै हुनुहुन्छ।
अब 1 2 3 4 5
त्यो SN number, item, quantity, rate र एमाउन्ट, त्यसकै लागि मात्रै सेलेक्ट गर्नु।
भइहाल्यो सर। अब यो डेट पनि राख्नुपर्छ सर। डेट चाहिँ
डेट पनि राख्नु पर्ला सायद, त्यहाँ केही छुटो होला। हुन्छ सर, हुन्छ,
डेट लेख्नु भएन सरले। अब मर्जेन्ट सेन्टर मैले यसलाई
हजुर हजुर।
मर्जेन्ट
तपाईँको ठुलो बनाउनु होला, म्याक्सिमाइज गर्नु, त्यहाँ छोपिएको छ सरको, म्याक्सिमाइज गर्ने यसलाई माथि स्क्वायर बटनमा क्लिक गर्नु सर। हिजोकै समस्या आयो भने तपाईँले मोरभित्र गएर हाइट फ्लोटिङ पोइन्ट गरेर म्याक्सिमाइज, होइन सर त्यहाँ त्यसरी लुकेको छैन, माथि नै।
कहाँ छोपियो, ठुलै पार्न खोजेको
तपाईँले त्यो मोरमा जाँदा सर, मोरमा जाँदा हजुरको माथि माथि मोरमा गएर हाइट फ्लोटिङ पोइन्ट गर्दा त्यहाँनिर म्याक्सिमाइज बटन छ एउटा,
चार पाटे कोठामा
स्क्वायर बटन
मैले त
दाहिनेपट्टि।
सेन्ट त्यो आयो हाइड भिडियो प्यानल
ठ्याक्कै छोपिएको छ। होइन सर, के गर्नु भने हाई त्यहाँनिर मोरभित्र क्लिक गर्नु त हाइट फ्लोटिङ पोइन्ट भन्ने अप्सन छ, त्यसलाई टिक गर्नु।
थाहा छ मैले देखिसकेँ, मोर नै गरेको छु।
मोरभित्र hide floating point,
Hide floating meeting controls
हो त्यहाँ क्लिक गर्नु। अब चाहिँ हजुरको त्यहाँ स्क्वायर माथि देखिन्छ, त्यो स्क्वायरलाई क्लिक गर्नु त, भनेको म्याक्सिमाइज बटनलाई। अब चाहिँ हजुरले त्यहाँनिर ठ्याक्कै देख्नुहुन्छ मर्ज। भ्यूमा क्लिक गर्नु सर एकचोटि, त्यहाँ भ्यूमा क्लिक गर्नु त, भ्यूमा, भ्यू माथि ट्याबमा, मेनु ट्याबको भ्यूमा हो, त्यहाँ डबल क्लिक गर्नु आउँछ तपाईँको त्यहाँ।
ठुलो पारेपछि देखिन्छ।
हो, अब होममा जानु सर, होममा,
भइहाल्छ।
भयो। अब हजुरले त्यहाँ कर्सर राख्नु त, कर्सर हजुरले त्यहाँ राख्नु त।
अब यो यसरी गर्दा कर्स तल आयो।
हो, मैले यो कुरा
यति नै भएन क्या सर मेरोमा चाहिँ।
अब यसलाई लगेर फेरि यसलाई सेलेक्ट गर्नु
हो, यो कर्सरलाई चाहिँ माथि लानको लागि हो सरले अघि नै गर्नु पनि भएको थियो एकचोटि।
Format sale.
हजुर,
अब यसमा एलाइनमेन्टमा जानु पर्यो नि त सर।
एलाइनमेन्टमा जानु पऱ्यो। हजुर, अब त्यहाँनिर होरिजेन्टल सेन्टरै छ, ठिकै छ, भर्टिकल बटन छ, त्यसलाई चाहिँ टपमा पुऱ्याउनु पऱ्यो।
यो सेन्टर ठिक छ, टपमा लानु पर्यो।
हजुर,
टपमा लगेर ओके गर्ने हो।
ओके गर्ने। अब त्यहाँ डबल क्लिक गरिसकेपछि अघिको जस्तै हजुरले त्यहाँनिर एउटा सप्लायर्सको बिल बनाउनको लागि सप्लायर्सको नाम टाइप गर्नुहुन्छ।
अब माथि आयो। ल हुन्छ सर। इटरी सपिङ सेन्टरको बिल बनाउन आँटेँ सर मैले। अब लानको लागि
हजुर, अब हजुरले त्यहाँ नेक्स्ट लाइनमा आउनुपर्ने हुन्छ नि त सर। नेक्स्ट लाइनमा आउनको लागि चाहिँ अल्ट र इन्टर है, किबोर्डबाट अल्ट इन्टर एकैचोटि प्रेस गर्नु भने अनि मात्रै नेक्स्ट लाइनमा आउँछ।
अब अल्ट अनि इन्टर दाबेपछि तल आउँछ होइन त सर?
यदि हजुरले त्यो अल्ट इन्टर गर्नु भएन र इन्टर मात्रै थिच्नु भने नेक्स्ट सेलतिर चाहिँ जम्प हुन्छ है, फेरि अर्को सेलमा जान्छ।
नेक्स्ट सेलमा
हजुर,
पर्चेज बिल,
आयो त।
Purchase bill. अब फेरि
अल्ट
अल्ट इन्टर।
अल्ट इन्टर गरौँ।
हजुर,
अब इटरी चाहियो होइन त सर?
हजुर, एड्रेस चाहियो।
इटरी ल 9 नै हो राखिदिउँ।
सुनसरी।
सुनसरी
अब अल्ट इन्टर,
फेरि अल्ट इन्टर गरेर तल आयो। अब डेट लेख्नु पर्यो बिल।
अब हजुर डेट पनि लेख्नु पऱ्यो।
अब यो डेटलाई चाहिँ छेउमा लानुपर्छ सर, अहिले लान्छु।
हुन्छ, त्यसलाई मात्रै सिङ्गल सेलेक्ट गरेर जान सक्छ। त्यहाँ हेरौँ एकचोटि, त्यही होमबाट पनि सर्छ होला सायद त्यो।
त्यो त यसरी पनि सरिहाल्छ होला नि सर, यहाँ ल्याएर सार्दा त स्पेसले पनि सरिहाल्छ नि।
स्पेस सार्दा पनि हुन्छ। हुन्छ सर, सर्छ।
यहाँ ल्याएर राखिदिएँ।
हजुर,
के छोडियो?
अब लगभग छोडिएन होला है सर। अब
छोडिएन, यति भए पुग्छ।
एउटा कोठा बढी त राख्नु पनि पर्ला। अरू यहाँ लेख्न चाहिँ सकिन्छ होला। किन्ने नाम
हुन्छ सर, अब त्यति गर्दा पनि हुन्छ पक्का पनि, किनभने हामीलाई त्यो बिल त च्यातेर दिन्छौँ हामी। जस्तो स्कुलको त एउटा बिल बनाउनु पऱ्यो भने बिलको फर्मेट पनि बनाउन सक्यौँ। मैले एउटा सप्लायर्सलाई जोडेँ, स्कुलको बिल पनि एडिसन बिल बनाउन सकिन्छ। यति गरिसकेपछि सरलाई मैले अनुरोध गरेँ स्टप गरिदिनको लागि स्क्रिनलाई।
ल म स्टप गरेँ।
सर, अभि सर
हजुर हजुर सर, हजुर
एकपल्ट मेरो हेर्दैन ल,
हुन्छ, स्क्रिन सेयर गर्नु हजुर।
त्यस्तै हुन्छ नि सर।
हजुर हजुर, क्लिक गर्दा डबल क्लिक गर्नु हजुरले, डबल क्लिक हो त्यहाँ हो।
डबल क्लिक थियो अघि भन्नु भएन नि त, यति नै हो, मलाई यही समस्या हो क्या सर।
कसरी आउँछ भन्ने कुरा मैले अघि बुझिसकेको थिएँ तपाईँले भनेको कुरा चाहिँ डबल क्लिकमै होइन, यहाँ सरले गोविन्द सरले गरिदिन्छ, मैले त्यहाँ डिस्टर्ब हुन्छ भनेर मात्रै हुन्छ सर।
भनिदिनु भएको भइहाल्थ्यो सर।
हस्, त्यहाँबाट टाइप हुन्छ होला सरको। अब मैले फेरि यहाँ यसलाई जोडेर लगेँ, यहाँ बिल भयो। अब म डाइरेक्ट यहाँ एउटा बिल फर्मेट तयार गर्छु, म छोटो गर्छु, एसएन पार्टिकुलर त्यस पछाडि QTY quantity rate, sorry RATE rate AMT amount. मैले यहाँ यसरी ऱ्यान्डमली थोरै मात्रै गरेँ सिक्नको लागि। जस्तो 1, अब 1 2 निकाल्नको लागि हामी कन्ट्रोल र यो प्लस साइनमा क्लिक गर्छ, डबल प्लस साइन आउँछ, यसले 2 3 आफै यहाँबाट दिन्छ, त्यो 1 र 2 लेखेर ड्र्याग गरिराख्नु पर्दैन। त्यस पछाडि सप्लायर्सले के सामान बेच्छ त भन्दाखेरि जस्तो कम्प्युटर बेच्छ, कम्प्युटर। अब यहाँ कम्प्युटरको कुन हो के हो मैले केही कुरा देखाइनँ। क्वान्टिटी भनेको 5 पिस बेच्छ, एउटा कम्प्युटरबाट लगभग 52,000 ल्यापटप कम्प्युटर बेच्छ। अब एमाउन्ट हामी निकाल्दैछौँ। त्यस पछाडि एउटा प्रिन्टर बेच्छ सप्लायर्सले, प्रिन्टर बेच्छ कति पिस भन्दाखेरि 10 पिस, र रेट यसको प्रिन्टरको रेट लगभग 30,000, एराउन्ड 30,000 राखौँ। त्यस पछाडि सप्लायर्सले अर्को के बेच्छ भन्दाखेरि हार्ड डिस्क बेच्छ, हार्ड डिस्क कति पिस भन्दाखेरि 30 पिस बेच्छ। कसरी बेच्छ भन्दाखेरि 6,500ले बेच्छ। ल अब हामी यहाँनिर जेनरली फर्मुला हामी यहाँ लगाउन सिक्दैछौँ। अब यो एमाउन्ट निकाल्नको लागि हामीलाई थाहा छ क्वान्टिटी र रेट मल्टिप्लाई गर्ने। क्वान्टिटी र रेट मल्टिप्लाई गर्नको लागि इक्वल साइन, क्वान्टिटी किबोर्डबाट मल्टिप्लाई साइन अथवा एस्ट्रिक साइन, त्यस पछाडि रेट इन्टर गरिदिने। हाम्रो यति भयो। अब मैले यहीँनिर डबल क्लिक गरेँ, यसले सबैलाई क्यालकुलेट गर्छ, यो छिटो गरेको। अब यहाँसम्म हजुरहरूले यति तयार गर्नु पनि हुन्छ होला, मैले अलिकति हतार गरेँ यसलाई। हुँदैछ सरहरू?
यो यहाँ त टोटल एमाउन्ट निकाल्नु भएको होइन, यो मल्टिप्लाई गरेर?
हजुर, एमाउन्ट मात्रै, टोटल एमाउन्ट त अब निकाल्दैछु, अब आउँछ टोटल एमाउन्टको चाहिँ। मैले एमाउन्ट मात्रै जस्ट इन्डिभिजुअल एक एकवटा आइटमको चाहिँ एमाउन्ट टोटल इन्डिभिजुअल चाहिँ टोटल एमाउन्टै हो यो,
टोटल सम गर्न बाँकी छ।
तर सम गर्न बाँकी छ हो।
ए ल हुन्छ सर,
अब मैले यहाँनिर हजुरहरू हेर्दै हेर्दै गर्नु ल, म यसलाई मर्ज गरेँ, यो सेललाई फेरि मर्ज गरेँ, किनभने यहाँ म टोटल लेख्दैछु, यहाँ टोटल लेखेँ।
हुन्छ।
टोटल निकाल्नको लागि हजुरहरूलाई अलरेडी थाहा छ फर्मुला इक्वल एसयुएम सम, हामी फर्मुलाबाट पनि गर्न सक्छौँ। ब्राकेट ओपन, कहाँदेखि कहाँसम्म भन्दाखेरि हाम्रो यो कम्प्युटरको एमाउन्टदेखि हार्ड डिस्कको एमाउन्टसम्म यसरी सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि यसको फर्मुला हो equals SUM sum bracket open first एमाउन्टदेखि last amount भनौँ न, अहिलेसम्मको यो कम्प्युटरदेखि हार्ड डिस्कसम्मको एमाउन्ट यसरी सेलेक्ट गर्ने र सिफ्ट क्लोज ब्राकेट, यसलाई यति गरेपछि यसको सम देखाउँछ, टोटल सम। यहाँसम्म सरहरूले गर्न सक्नुहुन्छ। अब यहाँ मात्र मैले एक दुईवटा फर्मुला जोड्न खोजेको छु। जस्तो मैले फेरि अब अर्को फर्मुलाको लागि यहाँ मर्ज गरेँ तिनवटा सेल, यसमा लेख्दैछु म 10% डिस्काउन्ट अफ टोटल AMT भनेर लेखेँ मैले। टोटल एमाउन्टको 10% चाहिँ म के गर्दैछु भन्दा डिस्काउन्ट दिँदैछु। अब डिस्काउन्ट कसरी दिने भन्ने कुरा चाहिँ यहाँ हजुरहरूलाई देखाउन गइरहेको छु। मैले यहाँनिर यो टेक्स्ट लेखेको हो, मर्ज गरेर सेललाई र टेक्स्ट लेखेँ। त्यस पछाडि म यहाँ डिस्काउन्ट निकाल्दैछु। डिस्काउन्टको लागि यसरी के अरे टोटलको मुनि थपक्कै मुनि सेललाई क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ इक्वल साइन, इक्वल गरिसकेपछि हजुरहरूले यहाँनिर जुन टोटल एमाउन्ट हामीले निकालेको छ यसलाई क्लिक गर्ने, इक्वल लेखिसकेपछि यसलाई क्लिक गर्ने। अनि मल्टिप्लाई साइन भनेको हाम्रो एस्ट्रिक साइन, म यहाँ एस्ट्रिक साइन प्रेस गर्दैछु, हजुरहरूले देख्दै हुन्छ। अब यहाँनिर हामीले कति पर्सेन्ट दिने त टोटल एमाउन्टको भन्दा 10%, 10% दिनको लागि 10 डाइरेक्ट लेख्ने र किबोर्डबाट सिफ्ट F5 थिचिसकेपछि पर्सेन्ट साइन आउँछ, सिफ्ट F5। यसरी त्यही एमाउन्टको 10% निकाल्दैछौँ हामी। यो सामान्य फर्मुला मैले यहाँ सिकाउँदैछु। यति गरेपछि हाम्रो 10% भनेको कति रहेछ भन्दाखेरि 7,55,000 हाम्रो टोटल एमाउन्ट रहेछ। त्यसको 10% भनेको चाहिँ 75,500। अब त्यस पछाडि यो एमाउन्ट जब हामी चाहिँ टोटल एमाउन्टमा चाहिँ डिस्काउन्ट एमाउन्ट घटाउँछौँ, त्यो डिस्काउन्ट एमाउन्ट घटेको एमाउन्टलाई चाहिँ हामी भन्छौँ सब टोटल। यो सब टोटलको लागि मैले हेडिङको लागि फेरि यहाँ मर्ज गरेर तिनवटै सेललाई सेलेक्ट गरेर मर्ज गर्दैछु र यहाँनिर म लेख्दैछु हेडिङ यसको सब टोटल। सब टोटल चाहिँ अब कसरी गर्ने भन्दाखेरि जस्तो हामीसँग टोटल एमाउन्ट छ, टोटल एमाउन्टमा क्लिक गर्ने, माइनस डिस्काउन्ट जहिले पनि घट्छ, डिस्काउन्टलाई माइनस गरिदिने, माइनस साइन मैले लेखेँ। पहिले टोटल एमाउन्टमा क्लिक गरेँ, E9 भनेको यो भयो, यो सेल ट्याक्कै E9 को सेल भनेको यो सेल। अब हाम्रो अहिले निकालेको भर्खर निकालेको डिस्काउन्ट एमाउन्ट भनेको चाहिँ 75,500, यसलाई मैले क्लिक गरेँ। यो भनेको E10 मा छ, यो E को कोलमको रो 10 मा भनेको E10। अब यसलाई इन्टर गरिसकेपछि हामीसँग अहिले सब टोटल एमाउन्ट चाहिँ कति हो त हाम्रो भन्दा 6,79,500 चाहिँ हाम्रो के भयो सब टोटल। अब सब टोटल जब आउँछ अब मात्रै सप्लायर्सहरूले भ्याट जोड्छ। भ्याट जोड्नको लागि चाहिँ यसलाई मैले यहाँ सेलेक्ट गरेँ, सेलेक्ट गरिसकेपछि मर्ज गरेँ। अब यहाँनिर मैले कति पर्सेन्ट भ्याट जोड्छ भन्दाखेरि 13%, 13% VAT of sub total. अब यसको 13% के को निकाल्ने भन्दा सब टोटलको निकाल्ने भने इक्वल साइन, यो एमाउन्टको मल्टिप्लाई 30%, अहिले जस्तै सिफ्ट F5 थिच्ने, यसरी 5 थिच्ने, यसले पर्सेन्ट देखाउँछ। मैले के गरेँ भन्दा सब टोटल के अरे भ्याट निकाल्नको लागि सब टोटल भनेको E11 हो, मल्टिप्लाई साइन, त्यस पछाडि 13 लेखेँ र पर्सेन्ट लगाएर चाहिँ यसको म भ्याट निकाल्दैछु। यो सब टोटलको भ्याट कति आउँछ भन्दाखेरि भ्याट एमाउन्ट चाहिँ यति आउँदैछ। अब हामीले तिर्नुपर्ने मूल्य चाहिँ यहाँ आउँदैछ, यसलाई भन्छ ग्रान्ड टोटल। यहाँनिर फेरि मैले यसलाई चाहिँ टपिक्सको लागि मर्ज गरेँ, यहाँनिर ग्रान्ड टोटल भनेर लेख्दैछु म। ग्रान्ड टोटलमा अब के आउँछ त भन्दाखेरि हाम्रो इक्वल्स यो sub total plus VAT amount जोडेर आउँछ र हामीले तिर्नुपर्ने मूल्य चाहिँ कति हो भन्दाखेरि 7,67,835 चाहिँ हाम्रो के त भन्दाखेरि तिर्ने मूल्य पर्न जान्छ। यसरी हामीले सामान्य जस्तो डिस्काउन्टको भ्याटको कुराहरूलाई मैले यहाँनिर देखाएँ। अब सामान्य इफ प्लसको कुराहरू पनि म हजुरहरूलाई सिकाउँछु, त्यस पछाडि अलिकति थोरै आइडिया बढ्छ। यहाँसम्म केही समस्या छ हामीसँग, मैले गरिराख्दाखेरि मैले स्क्रिन सेयर त गरेँ, हजुरहरूले प्र्याक्टिकल गर्नुभएको छैन। म फेरि गोविन्द मिश्र सरलाई नै अनुरोध गर्छु, किनभने उहाँले फर्मेट तयार गरिसक्नु भएको छ, साथसाथै यो आइटम्सहरू पनि टाइप गरिसक्नु भएको छ कि रिजल्ट पनि देखाइसक्नु भएको छ कि। अब म एकचोटि हेरेँ, मैले स्क्रिन सेयरलाई हुन्छ हुन्छ सर,
होइन, छैन सर, छैन, मैले केही गरेको छुइनँ, गर्न चाहिँ
मैले ट्राई गरिरहेको छु,
मैले
म गर्छु।
नयाँलाई चान्स दिनु पर्यो सर।
हेरौँ नि त।
हुन्छ हुन्छ लु, त्यसो भने गोविन्द सरले गर्नुभएको छैन भने अरू हजुर सरहरूलाई पनि मैले म्याडमहरूलाई पनि अनुरोध गरेँ है त।
अरू अरू सरलाई पनि दिनु न सर।
हुन्छ हजुर, स्क्रिन सेयर गरौँ हजुर, हुन्छ हुन्छ
मैले गरिरहेको छु सर, हेरौँ नि त ल।
सर कक्षा कोठाभित्र छिरौँ, कक्षा कोठाभित्रै।
हुन्छ हुन्छ
देखियो नि सर होइन?
हजुर
यति गरिरहेको छु कि मैले। अब टोटल गर्नु पऱ्यो नि सर
हजुर हजुर। अब तपाईँले त्यो तिनवटा सेललाई सेलेक्ट गर्ने,
भन्नाले यी तिनवटालाई
हजुर त्यसरी भन्दा पनि माउसलाई क्लिक गर्ने, लेफ्ट माउस क्लिक गरेर ड्र्याग गर्नु सर, त्यसरी सेलेक्ट हुन्छ हो त्यसरी। अब हजुर उहाँ मर्च एन्ड सेन्टरमा जानुहोस् माथि, त्यहाँनिर टोटल लेख्नुहोस्। अब यतापट्टि राइट साइडमा हो त्यसको एमाउन्टको मुनि इक्वल। अब हामी त्यहाँ फर्मुला एप्लाई गर्छौँ, इक्वल एसयुएम सम,
सम लेख्नु पऱ्यो स्पेलिङ।
हजुर हजुर हजुर, SUM sum bracket open, यदि दुईवटा मात्रै छ भने हामीले फर्मुला लगाइराख्दैनौँ, यदि धेरैवटा सेलहरू चाहिँ गर्नु पऱ्यो भने झन्झट हुन्छ, त्यसले गर्दा फर्मुला नै एप्लाई गरिन्छ। अब तपाईँ 1 लाखमा क्लिक गरेर सुइँ अर्को 1 लाखसम्म ड्र्याग गर्नु सर, तलैसम्म हो, ड्र्याग गरिसकेपछि क्लोज गरिदिनु, ब्राकेटलाई क्लोज, हजुर इन्टर गरिदिनुहोस्।
क्लोज गर्नु
हो, तपाईँको अब टोटल एमाउन्ट देखायो। अब हजुरले यसको 10% डिस्काउन्ट दिनुपर्छ। अहिले जस्तो तिनवटा सेललाई फेरि मर्ज गर्नुहोस्, त्यसलाई डबल क्लिक गरिदिउँ,
10% के लेख्नु sir?
10% discount of total amount भनेर लेखिदिनु, 10% shift 5, 10% discount DIS मात्रै लेखौँ, पुरा लेख्नु पर्दैन, हामी बुझ्छौँ त्यति भए। डिस्काउन्ट अफ टोटल भनेर लेखौँ। अब यता राइट साइडतिर आउँछ। अब इक्वल हामी टोटल एमाउन्टमा क्लिक गरौँ माथि,
सर ब्राकेट दिएर
पर्दैन सर, डाइरेक्ट हामी गर्न सक्छौँ यसलाई। मल्टिप्लाई 10।
इन्टर गरिदिउँ।
अब हजुरहरूले यहाँ के पनि गर्न सक्नुहुन्छ भने डिभाइडेड बाई 100 पनि गर्न सक्नुहुन्छ। हामी डाइरेक्ट पर्सेन्ट राखिसकेपछि डिभाइडेड बाई 100 गरिराख्नु पर्दैन, यसलाई हामी पर्सेन्टै लेखौँ।
अब इन्टर गरिदिँदा भयो सर।
सिफ्ट, हजुर सिफ्ट F5, sorry 5 मात्रै पर्सेन्टको लागि, पर्सेन्ट साइन पनि चाहियो त्यहाँ। अब इन्टर गर्नुहोस् हजुरले। अब हामीसँग 10% डिस्काउन्ट पनि आइसक्यो। अब हामीले चाहिँ टोटलमा डिस्काउन्ट घटिसकेपछि हामीसँग आउँछ सब टोटल, त्यसलाई पनि सेलेक्ट गरौँ, मर्ज एन्ड सेन्टर। अब त्यहाँ लेखौँ सब टोटल, सब टोटल लेखौँ। सब टोटल निकाल्नको लागि इक्वल। अब हामीसँग चाहिँ सबट्र्याक्सन गर्ने फर्मुला छैन, अब हामी डाइरेक्टै सेलमा क्लिक गर्छौँ, टोटल एमाउन्टमा क्लिक गरौँ माथि, total amount minus
sir
10% डिस्काउन्टमा click गरौँ, इन्टर गरौँ,
भयो नि सर।
सब टोटल। हजुर अब भ्याट, अब मात्रै हामी भ्याटमा जान्छौँ। अब भ्याट निकाल्नको लागि चाहिँ फेरि तिनवटै त्यहाँनिर सेललाई चाहिँ सेलेक्ट गरौँ, 13% VAT of sub total लेखौँ।
Sub total sir.
हजुर sub total 13% VAT of sub total, VAT of sub total. अब हजुरले त्यहाँनिर इक्वल, अब सब टोटलमा क्लिक गर्ने, माइनस, होइन हामी भ्याट निकाल्दैछौँ होइन, मल्टिप्लाई, सरी मल्टिप्लाई अहिले जस्तै 10% जसरी लेखेको थियो त्यसलाई 13% त्यसरी नै लेख्ने, इन्टर। अब हजुरले लास्टमा फेरि तिनवटै सेल सेलेक्ट गरेर ग्रान्ड टोटल भनेर लेखिदिने त्यसलाई।
सर अब यसको प्रिभ्यूमा चाहिँ प्रिन्ट आउट गर्दाखेरि यो रोहरू कोलमहरू आउँदैन नि होइन सर?
हजुर हजुर आज त्यो कुरा हामी हेर्छौँ सर, अहिले त्यहाँ त्यो प्रिन्ट सेटअप छ कि म त्यसलाई लगभग 5-7 मिनटमा सकिन्छ, त्यसले गर्दा अगाडिका कुराहरू चाहिँ पहिले यसो हेरौँ अनि त्यस पछाडि त्यसमा जाउँ।
ए हवस् सर, हवस्, धन्यवाद सर। हवस् सर, हवस् सर, धन्यवाद सर। हवस्।
ग्रान्टेड भएको सर।
अब हजुरले त्यहाँ इक्वल गर्ने, अब सब टोटल प्लस भ्याट गरिदिने। हाम्रो सब टोटलमा चाहिँ भ्याट जहिले जोड्छ, प्लस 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 सर, हजुर डाइरेक्ट प्लस गरौँ, किन दुईवटा मात्रै छ, हामी फर्मुला एप्लाई गर्दैनौँ त्यस्तो अवस्था। अब नेक्स्ट हो त्यो सेललाई क्लिक गरौँ, अब इन्टर गरौँ। ल हामीले तिर्नुपर्ने मूल्य चाहिँ यति रहेछ। अब भ्याट सहितको मूल्यमा चाहिँ यसरी पनि निकाल्न सकिन्छ।
यति नै हुन्छ सर।
त्यो सरलाई धेरै धेरै धन्यवाद।
अब यसलाई सर प्रिन्ट आउट गर्न सकियो हामीले।
प्रिन्ट आउट गर्ने, यसलाई सेभ गरिराख्ने भरे फेरि आउँछ त्यो प्रिन्टको अप्सनमा। हजुरहरूलाई त्यहाँनिर कसरी यो ग्रिड लाइनलाई प्रिन्ट गर्ने, नभए यो ग्रिड लाइन आउँदैन, यो चाहिँ हाइट हुन्छ, त्यो ग्रिड लाइन सहितको कसरी प्रिन्ट गर्न सकिन्छ। अझै यसलाई यसो पनि गर्न सकिन्छ, त्यो ग्रिड लाइन त्यहाँ नगइकन यहाँबाट पनि गर्न सकिन्छ। माथि जाँदा सर हजुरहरूलाई यहीँबाट म थोरै सिकाउँछु। माथि यो फिल कलर छ नि, अन्डरलाइनदेखि साइडमा छ नि एउटा प्लस साइन डट डट भएको, अझै लेफ्ट साइड, लेफ्टतिर, लेफ्ट साइडको आइकनमा त्योदेखि लेफ्टको हो, त्यहाँ क्लिक गर्नु त, ड्रप डाउनमा क्लिक गर्नु, ड्रप डाउन यतापट्टि हो त्यहाँ। अब त्यहाँनिर अल बोर्डर छ नि सर, अल बोर्डरमा क्लिक गर्नु, तल आएर अल बोर्डर हो त्यहाँ क्लिक गर्नु। अब हजुरले हो त्यहाँनिर त्यो जति तपाईँले लेखेको छ त्यतिलाई चाहिँ ड्र्याग गर्नु त, क्लिक गरेर त्यहाँ अब सबै कलर गरिदिन्छ त्यसले। हो त्यहाँदेखि माथि लानु, माथि लाँदा त्यसरी लानु त लानु लानु यता आउनु, सबै सेलेक्ट गर्नु हो, त्यो सेलेक्ट गर्नु अनि अल बोर्डर गर्नु त त्यहाँ।
माथि भयो। यो सबैलाई सेलेक्ट गरिदिनु,
त्यति तपाईँले निकालेको रिजल्ट त्यसलाई सेलेक्ट गर्नु, त्यहाँभन्दा अरूको त हामीलाई किन ग्रिड लाइन चाहिँदैन पनि, सेलेक्ट गर्नु।
अर्को अलबाट गर्नु,
होइन त्यसो यसो गर्नु, सबैलाई सेलेक्ट गर्नु, त्यो माथिदेखि तपाईँको हो त्यहाँ गोर्खा डिपार्टमेन्ट लेख्नुभएको छ नि हजुरले, त्यहाँदेखि सुइँ क्लिक गरेर तल ड्र्याग गर्नु अघिको जस्तै सेलेक्ट हुन्छ। हो ठ्याक्कै हो भइगयो। अब हामी त्यहाँनिर अल बोर्डरमा क्लिक गरौँ, हो त्यहाँनिर अल बोर्डर हो। अब बाहिर क्लिक गरिदिन्छ। अब यो बोर्डर चाहिँ फेरि प्रिन्ट हुन्छ। अब यही बोर्डर हामीले चाहिँ कसरी लाउने भन्ने कुरा त्यहाँ प्रिन्ट गर्ने अप्सनमा पनि छ, त्यहाँबाट पनि हेरौँ ल। यहाँबाट यसरी गरिसकेपछि अब त्यति गरेपछि त्यो बाहिरको हामीले ग्रिड देखिरहेको छौँ नि, यो लाइन सेल लाइनहरू देखिरहेको छौँ बोर्डर लाइन, अरू हाइट भएको यो स्याडो कलरको चाहिँ प्रिन्ट हुँदैन।
यति मात्रै प्रिन्ट हुन्छ यति गरेपछि।
जब हामीले हाइलाइट गऱ्यौँ यहाँनिर अहिले बोर्डर लगायौँ, यो बोर्डर चाहिँ प्रिन्ट हुन्छ। तुयनाथ सरलाई धेरै धेरै धन्यवाद। सरलाई पनि मैले अनुरोध गरेँ स्क्रिन सेयर स्टप गरिदिनुको लागि। र अब म्याडमहरूतिर गएँ म। म्याडमहरूले कसैले गर्दै हुनुहुन्छ, कहाँ अप्ठ्यारो परेको छ भने हजुरहरूले पनि स्क्रिन सेयर गर्न सक्नुहुन्छ, म त्यसलाई सजीकरण गर्छु। मिनु नेउपाने म्याडम, मैले यहीँबाट अनुरोध गरेँ, हजुरले स्क्रिन सेयर गरेर केही समस्या छ भने त्यहाँ राखिदिनु हुनुको लागि पनि अनुरोध गरेँ। मिनु म्याम
Only exist Pythagorean theorem क्या, पाइथागोरियन।
भनेपछि अरू कोही म्याडमहरू तयार हुनुहुन्छ? मैले यहाँबाट भनिराख्दा पनि अप्ठ्यारो हुनेछ, टाइम हामीसँग थोरै छ।
सर यो एक्सेल र नि यो हजुरले पढाउँदै गर्नुभएकोलाई 50-50 पारेर हेर्न मिल्दैन, अरू अरू त मिले जस्तो लागेको थियो यही एउटै डिस्प्लेमा।
मिल्छ सर, मिल्छ, म त्यसरी नै गरिरहेको छु।
मिल्छ नि, मिल्छ मिल्छ गर्ने।
यो मलाई यो चाहिँ अलि आएन कि
त्यही हो नि सर, त्यही गरिरहेको छौँ हामीले।
यहाँ आएन त सर, एकचोटि यसो सहयोग गरिदिनुहोस् त ल। कसो पो सर यो
म्याक्सिमाइज माथि छ नि हजुरको, म्याक्सिमाइज बटन छ नि माथि सर, माथि जान्छ त्यहाँ, हो त्यहाँनिर त्यहाँ क्लिक रिस्टोर गर्नु, रिस्टोर गरिदिनु।
यहाँ यहाँ देखिरहनु यहाँ
अब यसलाई तपाईँले खुम्च्याउन सक्नुहुन्छ रिस्टोर गरिसकेपछि, साइडमा एरोहरू आउँछ हजुरको फुल
यहाँ यहाँ आएन क्या हो त्यो, अरू अरू त गरेको थिएँ,
माथि जान्छ, माथि फेरि म्याक्सिमाइजमै जान्छ, रिस्टोर र म्याक्सिमाइज भन्ने। यसलाई माथि हेडिङमा डबल क्लिक गर्नु त्यसो भने यहाँनिर तपाईँको यो जुन जुमको आएको छ नि त्यो पोइन्टलाई हाइड गर्नु अघिको जस्तै मोरमा गएर हाइड फ्लोटिङ पोइन्ट गर्नु त हो, त्यहाँनिर मोर भन्ने अप्सन छ, मोरमा गएर हाइड फ्लोटिङ पोइन्ट गरिसकेपछि अनि त्यहाँनिर त्यो टाइटल बार आउँछ, त्यसलाई डबल क्लिक गरेपछि आफै अटोमेटिक सानो पनि हुन्छ। त्यहाँ डबल क्लिक गर्नु छ, डबल क्लिक हो त्यो तपाईँको त्यो जुम
पर्खिनु है त सर। यो भयो त सर, यहाँसम्म त यति त भयो। कसो
होइन सानै बनाउन खोजेको मैले हजुरसँग। त्यहाँनिर माथि जुमको अहिले तपाईँले चलाउँदा माथि जुममा मोर भन्ने अप्सन आएको छ छैन हेर्नु त, माथि एउटा ट्याब आएको छ नि, फ्लोटिङ पोइन्ट भन्छ त्यसलाई, हो त्यहाँ मोरमा जाँदा त्यहाँनिर हाइट फ्लोटिङ स्टप होइन सर, हो त्यहाँनिर मोर छ नि त्यहाँ माथि टपमा हेर्नु त साइडमा, सबभन्दा राइट साइडमा तपाईँको मोर भन्ने अप्सन आएको छ।
त्यहाँ स्टोभ छैन सर, यो छोपिरहेछ यो रातोले।
र त त्यो रातोमा त्यहाँ मोर भन्ने अप्सन आएको छैन, माथि जानु त यो त्यसलाई सेन्टरमा राख्नु त, माउसलाई सेन्टरमा राखिसकेपछि आउँछ हजुरको। अलिक माथि जानु, टपमा सेन्टरमा राख्नु, माथि टपमै जानु त। हो, अब हेर्नु त्यहाँ मोर सेक्युरिटी के के आयो नि त, राइट साइडमा मोर भन्ने अप्सनमा क्लिक गर्नु, मोरमा क्लिक गर्नु त।
ए हो, अब
अब त्यहाँ हाइड फ्लोटिङ पोइन्ट भनेर अप्सन लेखेको छ, त्यसलाई टिक गरिदिनु।
यो होइन त sir, hide floating control
भिड हो त्यहाँ हो, त्यसलाई हाइड गरिदिनु होला। अब हजुरले त्यसको ठ्याक्कै माथि शीर्षक देख्नुहुन्छ टाइटल भयो, त्यहाँ त्यो वाट लेखेको छेउमा चाहिँ डबल क्लिक गर्नु त, माथि नै तपाईँले एमएस एक्सेल लेखेको ठाउँमा डबल क्लिक ट्याक ट्याक पार्नु त, माथि है टपमा, सबैभन्दा टपमा, सबैभन्दा टपमा गएर डबल क्लिक गरिदिने, टक टक पार्ने दुईचोटि हो त्यहाँनिर जानु त, डबल क्लिक गरिदिनु, डबल क्लिक भयो,
अब हिँडे म ल्याएको।
डबल क्लिक भइसक्यो सर।
सानो भएन त, डबल क्लिक गर्दा सानो हुन्छ। एकचोटि गर्नु त, अघि आएको थियो सानो भएको थियो, डबल क्लिक गर्नु त, यहाँ म हेर्दैछु मेरो पनि सबै हो। अब तलबाट साइडबाट तपाईँले दुईतिर एरो भएको बटन आउँछ, त्यसको कर्नर साइडमा लानु त एरोलाई, हो त्यहाँनिर राइट साइडमा पनि जानु, त्यताबाट होइन सर, त्यो त त्यो स्क्रोल हुने भयो, अलिक तल सार्नु न बोर्डर साइडमा,
यो
त्यो होइन, त्यो त स्क्रोल त्यही पेजलाई अप डाउन गर्ने भयो, त्योभन्दा बाहिर अझै छेउमा लगेर चाहिँ दुईतिर एरो देखाउँछ। यदि दुईतिर एरो आएन भने तपाईँको त्यो रिस्टोर भएको छैन भन्ने कुरा बुझाउँछ। त्यो रिस्टोर हुनको लागि चाहिँ माथि स्क्वायर बटनमा क्लिक गर्नुपर्छ।
खै त यो
एकछिन ल सर, हजुरको म यहाँनिर आफै माग्छु कि त्यहाँ कन्ट्रोल मलाई दिनु ल, रिमोट कन्ट्रोल एप्रुभ गर्नु त सर, त्यहाँ एप्रुभ।
ल ल ल ल सर,
यहाँ देख्दै हुन्छ सरले मैले तानेको, देख्नुभयो सर?
खोइ तान्न चाहिँ तान्नुभयो
यहाँ यी यसरी आउँछ, त्यहाँ हजुरले देख्नु भने यहाँनिर जाने कि यहाँ म फेरि देखाउँछु हजुरलाई, यसरी यहाँनिर डबल क्लिक गरेपछि अलिकति थोरै आउँछ, यी यसरी आइहाल्छ।
होइन त?
यी अहिलेको हजुरको क्लिकै भएको रहेछ।
ए
अब यहाँ क्लिक गरिदिने, क्लिक गरेपछि हजुरले अब म बनाइदिन्छु र मात्रै यता सुरु गरेँ एकछिन ल, एकछिन हजुरले नचलाउनु होला।
ल हुन्छ सर, हुन्छ, म कोसिस गर्छु, हुन्छ। ल ल ल
ल ठिक छ, हुन्छ हुन्छ हुन्छ, ल ल अब लगभग हुन्छ ल। छवि सरको पनि एउटा समस्या समाधान भयो जस्तो लाग्यो। मैले स्टप सेयर भयो।
भयो सर।
हजुरले गर्दै हुन्छ कि छैन? यहाँ अहिलेको प्र्याक्टिकल कुरा गर्नुभएको थियो यसमा,
होइन मैले त्यही त त्यसमा त गरेको छैन सर, अब त्यही त हो, यही नभएर अब गर्ने
अब गर्ने हुन्छ हुन्छ, अब ट्राई गर्नु हुन्छ हुन्छ।
हुन्छ सर। यो कता छ Stop share?
मैले स्टप गरेँ।
ल ल।
मैले म्याडमहरूलाई अनुरोध गरेको थिएँ, कोही म्याडमहरूमा समस्या छ भने पवित्रा श्रेष्ठ म्यामले सेयर गर्दै हुन्छ, उहाँको समस्यालाई हेरौँ अनि त्यस पछाडि म अगाडि बढ्छु।
हुन्छ सर, गर्छु।
कहाँनिर चाहिँ समस्या छ म्याडम भन्नु त हजुरको?
सर म गर्दैछु यहाँनिर त्यो फर्मुला लगाउने ठाउँमा सर।
भनेपछि हामीले सब टोटल निकाल्नुभयो, हजुरले त्यहाँ सब टोटलमा क्लिक गर्नु त एकचोटि, सब टोटल लेखेको ठाउँमा क्लिक गर्नुहोस्। हो त्यहाँनिर
हजुर सर।
सब टोटल यता एमाउन्टमा चाहिँ एमाउन्ट निकाल्नुभएको छ नि हजुरले, हो त्यहाँनिर क्लिक गर्नु त। त्यस पछाडि डिस्काउन्ट निकालेको ठिक छ। अब तल जानु, त्यहाँदेखि तल्लो सेलमा त्यहाँ क्लिक गरौँ,
हजुर। अब सर
त्यहाँ इक्वल साइन,
हजुर।
तपाईँको सब टोटलमा क्लिक गर्ने। अब सब टोटल
सब टोटल यहाँ।
हजुर मल्टिप्लाई साइन, एस्ट्रिक साइन, अब हजुरले 13 1 3 टाइपै गर्ने, 13 1 3 13
हजुर। 13%। 13%।
सिफ्ट 5 इन्टर गरिदिने, इन्टर गरिदिने।
हजुर गरेँ सर।
त्यहाँ पर्सेन्टमा गयो हजुरको, त्यहाँ क्लिक गर्नु त अहिलेको जस्तै समस्या भयो, त्यहाँ क्लिक गर्नु। अब हामी राइट माउस क्लिक गर्छौँ, त्यहाँ राइट माउस क्लिक गरेर माथि पर्सेन्टेज छ कि डाइरेक्ट पर्सेन्टेजमा त्यहाँ नम्बर गरिदिउँ न माथि गएर, ऊ त्यहाँ माथि यहीँबाट जाउँ, यहीँबाट सजिलो हुन्छ, म यहीँबाट सिकाउँछु। फर्मेट सेलमा जाउँ, फर्मेट सेल हुन्छ त्यहीँबाट जाँदा फर्मेट सेल, फर्मेट सेल तपाईँको हो त्यहाँनिर पर्सेन्टेज छ, माथि नम्बरमा जाउँ अथवा जेनरलमै जाँदा पनि हुन्छ होला, त्यहाँ नम्बर र जेनरल ओके गर्नु त
हजुर भयो सर।
आयो होइन। अब हजुरले फेरि तल्लो 13% भ्याटदेखि तिनवटा सेललाई फेरि सेलेक्ट गरेर मर्ज गरौँ त्यसलाई।
हामी त्यसको मर्ज गरौँ। हजुरले त्यहाँनिर लेख्नुपर्ने हुन्छ के भने सफ्टवेयर ग्रान्ड टोटल लेख्नु होला, टाइप गर्नु।
हजुर, Grand total.
हजुरले अब त्यहाँनिर यतापट्टि राइट साइडमा कर्सर राख्नु,
हजुर सर।
अब इक्वल साइन,
हजुर,
त्यस पछाडि सब टोटल प्लस सब टोटलको एमाउन्टमा क्लिक गर्ने हो, त्यसमा प्लस,
प्लस
त्यस पछाडि भ्याट
भ्याट भयो।
इन्टर गरिदिनु, अब आउँछ हाम्रो।
हजुर
अब चाहिँ ग्रान्ड टोटल, अब हामीले तिर्नुपर्ने मूल्य चाहिँ त्यति हो भन्ने कुरा जानकारी भयो।
हजुर, हुन्छ सर, thank you sir.
धन्यवाद पवित्र म्यामलाई।
अरू सर?
अब म त्यस पछाडि हजुरहरूलाई यहाँ कन्डिसनल फर्मेटिङको थोरै कुराहरू अवगत गराउँदै म अरू कुराहरूको प्र्याक्टिकल कुराहरू म देखाउन चाहन्छु।
हजुर।
सर म्याडमहरूलाई अरू केही समस्या हजुरहरूले यो अहिले मैले गरिराखेको डिस्काउन्ट निकाल्ने, त्यस्तै गरेर सब टोटल निकाल्ने, सब टोटल निकालिसकेपछि भ्याट एड गर्ने भन्ने प्रोसेस लगभग हामीसँग क्लियरै भयौँ होला। त्यस्तो केही समस्या छ भने फेरि म्याडमहरूतिरै म लागेँ है त, एकचोटि तपाईँहरूको जिज्ञासा सुने, केही छ त्यस्तो?
सर यहाँ मेरो अलिकति समस्या देखिरहेछ।
हुन्छ सर, हुन्छ, हस्, एकचोटि सेयर गरिहालौँ त, अनि म अगाडि बढ्छु।
ल हुन्छ सर, थोरै सर, अलिकति मात्रै छ
हुन्छ,
सर यो कर्सर त माथि गएन त, कसरी गएन? कर्सर टपमा गएन त सर, बटममा मात्रै बस्यो।
हजुरको त्यो एक्सेल सिट अब सेयर गर्नु ल। अहिले अङ्गुरा म्याम बोल्दै हुन्छ होइन?
हजुर सर।
एकछिन ल, यहाँ हाम्रो जितेन्द्र सरले गर्दै हजुर
सर। यहाँ के भयो भने नि सर, म यसलाई अलिकति ठुलो बनाएर हेर्दैछु कि
हजुर हजुर
यहाँ मैले युनिकोडमा टाइप गरेँ होइन,
हजुर।
अनि युनिकोडमा टाइप गर्दाखेरि यहाँ जम्मा निकाल्न पो समस्या भयो सर।
यो चाहिँ हिमाली फन्टासी भन्ने फन्ट हुन्छ सर, यो युनिकोडले पनि निकाल्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ नम्बर डाइरेक्ट लेखेर चाहिँ त्यसले एड गर्छ सर। अब यो युनिकोडमा चाहिँ मैले एड गरेको छुइनँ सायदै।
होइन यहाँ गर्दाखेरि होइन, गर्दाखेरि त भयो कि, तर इङ्ग्लिसमा लेखियो क्या, नेपालीमा फेरि अब फर्मुला हुँदैन कि के हो सर युनिकोडबाट?
एकचोटि ट्राई गरौँ त सर। ठिक छ, ठिक छ, देखिएको छ सर, देखिएको छ। इक्वल इक्वल
अब यहाँ नेपालीमा यो जुन छ नि सर, अब यहाँ इक्वल टु साइनै ल्याउन समस्या भयो क्या, कि त फेरि इङ्ग्लिसमै जानु पर्यो।
भनेपछि फर्मुला एप्लाई गर्नुको लागि त नेपालीबाट ठ्याक्कै हामीले त थाहा छैन नि त, हामीलाई त इङ्ग्लिसमै जानुपर्छ सर। अब भरे फन्ट चेन्ज गर्नुपर्ने हुन्छ त्यसको।
त्यही त नि सर, यो ल ठिकै छ, यहाँ युनाइटेड स्टेट मैले गरिदिएँ। अब यो गर्दाखेरि चाहिँ हुन्छ।
एक मिनट ल सर, त्यहाँ तपाईँले नि एउटा कुरा के गर्नु भने जस्तो माथि जानु त, माथि टपमा लानु त,
यो रहेछ कि सर, मैले अर्कोमा गर्दै थिएँ।
त्यहाँ के गर्नु भने हजुरले त्यो इक्वल जहाँ थिचिन्छ नि त्यही पोइन्टलाई थिच्नु, त्यहाँनिर जे आउँछ त्यसले त्यही लिन्छ कि एकचोटि चेक गर्नु सर। त्यसरी पनि लिन्छ। त्यहाँ हामीलाई इक्वलै थिचिएन भन्दाखेरि त्यहाँ पोइन्ट आउँछ क्या एउटा यता नम्बरमा चाहिँ। ब्याक गर्नु सर, ब्याक गर्नु, त्यो अहिलेकै युनिकोडमै जानु त हजुर, एकचोटि हेरौँ।
ठिकै छ, यो थियो कि सर?
युनिकोडमा जानु त हजुर, युनिकोडमै जानु।
ए ल हुन्छ सर,
अब हजुरले त्यहाँनिर इक्वल थिच्नु, इक्वल
यहाँ पहिला ब्याक गर्नु पर्यो नि यो 1500।
ब्याक, त्यसलाई हटाइदिनु सबै, त्यसलाई चाहिँ हटाएर हाम्रो युनिकोडमै जानु पऱ्यो। त्यसलाई चाहिँ त्यो सेललाई युनिकोडमै क्लिक गर्नु, पहिले युनिकोडमा तल आउनु। अब
होइन यो गरिसकेँ युनिकोड
भएको छैन, माथि क्यालिब्रिनी भनिरहेको छ, त्यहाँ जानु त।
यहाँबाट।
होइन होइन, तलबाटै आउनु, तल चाहिँ कुन सेलेक्ट भएको छ तल हेर्नु त, कुन सेलेक्ट छ?
यो टिटिएफ छ सर,
भयो ल, हुन्छ ल, मैले देखेँ। अब त्यहाँनिर जानु, इक्वल साइन जहाँ छ त्यो इक्वल साइनमा क्लिक गर्नु त, त्यहाँ जे आउँछ त्यही छोडिदिनु।
यहाँ केही आउँदैन कि सर, यो थिच्दाखेरि केही आउँदैन।
इक्वल यो ब्याक स्पेस छेउको इक्वल आएन,
यो ब्याक स्पेसको अगाडिको थिच्दाखेरि केही आएन क्या सर, नोटिफिकेसन केही आउँदैन।
नोटिफिकेसन केही दिएन त। एकछिन ल सर, म स्क्रिन हेर्छु ल, म आफै हेर्छु ल एकचोटि। हजुरले त्यहाँ एप्रुभ गर्नु ल, मैले हेर्नुपर्ने भयो।
ए ल हुन्छ सर।
एप्रुभ गर्नु त, म आफै हेर्छु एकचोटि।
नदिने रहेछ सर त्यसको।
ए ल हुन्छ सर,
यसलाई हामीले नि हिमाली फन्टासी नै युज गरौँ, फन्टमा लगभग त्यही हिमाली फन्टासीले चाहिँ एड गर्छ भन्ने लागेको छ मलाई। यो फन्टहरू लेख्दाखेरि एकचोटि ट्राई गर्नु ल सर।
ए ल हुन्छ सर, म यस्तो सेयर गर्दैछु सर।
हजुरको स्क्रिन सेयरै छ। धन्यवाद सर। त्यो हामीले त्यसलाई हेर्नको लागि चाहिँ अब हिमाली फन्टासी एकचोटि चेक गरौँ, त्यस पछाडि नेपालीलाई एड गर्ने फर्मुला लाउँदाखेरि लगभग आउँछ जस्तो लाग्छ, किनभने त्यहाँ इङ्ग्लिसै आउँछ, नेपालीमा फर्मुलाको सेटअप गरेको छैन पक्कै पनि। अरू म्याडमहरूलाई मैले अहिलेको यो बिलको फर्मेटलाई यति नै गर्दा हुन्छ, सरहरूलाई पनि मैले अनुरोध गरेँ, लगभग बुझिन्छ होला यति गर्दाखेरि। म एउटा इफ कन्डिसनको थोरै फर्मुला यहाँ बनाउँदैछु, त्यो if condition कसरी युज गरिन्छ भन्ने कुरा म यहाँ जानकारी गराउँछु, त्यस पछाडि आजको विषयवस्तुतिर म लागेँ त। यति गर्दा हुन्छ सर म्याडमहरू, जस्तो यो अहिलेको पर्चेस बिलको फर्मेट, डिस्काउन्ट, भ्याटहरू निकाल्ने कुराहरू।
अब यसलाई नि सर अभ्यास गर्दा
हजुर
सर एउटा मैले नेपाली फर्मेटमा बनाएको छु, हेरिदिनुहुन्छ सर?
सकिन्छ होला।
यहाँ हेरौँ त सर एकचोटि थोरै हेरिहाल्नु ल।
यो पकली सपिङ पसल इटरी 18 सुनसरी भने यहाँ मिति राख्नु छुटेछ है सर।
हजुर
क्रम सङ्ख्या विवरण परिणाम दर रकम अनि कम्प्युटर 5 थान, प्रिन्टर 4 थान, मोबाइल 2 थान, राउटर 1 थान भनेर जम्मा यति गरेँ, 10% छुट गरेँ होइन सर।
हजुर
अनि त्यसपछि जम्मा भयो
हजुर, त्यहाँ क्लिक गर्नु सर, हजुरले फर्मुला लाउनु भएको कुन फन्ट युज भएको छ यो? त्यो क्यालिब्री नै हो।
यो यसमा सर, यो फन्टासी हो सर।
क्लिक गर्नु त।
हजुर,
हो, मैले अघि भने हिमाली फन्टासी यो यही फन्ट मात्रै लिन्छ जस्तो लाग्छ मलाई चाहिँ, अनि त्यही भएर त्यहाँ मैले युनिकोड ट्राई गरेको थिइनँ, हेरेँ त्यहाँ लगभग भएन पनि, एकदम यही हो मैले अघि भने।
यो उसबाट मानेन सर, त्यो युनिकोडबाट मानेन यो अनि उसमा गयो।
होइन हुन्छ हुन्छ, मैले अघि भनेको थिएँ हिमाली फन्टासी चाहिँ मैले युज गरेको थिएँ, युनिकोडमा चाहिँ यस्तो डाटाहरू इन्ट्री गरेको थिइनँ, अनि मैले त्यहाँ आफै चेक गरेको पनि।
हजुर, त्यसपछि यहाँ जम्मा भयो होइन सर। अनि 13% भ्याट कुल जम्मामा भने यहाँ मैले यहाँ के लेख्नु पर्थ्यो सर?
हजुर हजुर हजुर,
13% भ्याट कुल जम्मामा भने यो लेखाइ, यो मेरो लेखाइ ठिक भएन है सर, के लेख्नु पर्थ्यो?
भ्याट कुल जम्मा यसो भनौँ न, कुल जम्माको 13% भ्याट भन्ने,
13% भ्याट कुल जम्मामा सर।
कुल जम्माको 13% भ्याट हो, त्यसरी
हजुर, त्यसपछि यहाँ तल भनेको ग्रान्ड टोटल भनेको कुल जम्मा नै हो होइन सर?
हो हो हो।
हस् हस् सर, धन्यवाद।
ल सरले एकदम मैले अहिले भनिराखेको कुरालाई ट्याक्कै देखाइदिनु भयो। यो यहाँ फन्टासी हिमाली अथवा हिमाली फन्टासी भन्छ, फन्टासी हिमाली चाहिँ रहेछ, यो फन्टबाट मात्रै गर्न सकिन्छ म्याथमेटिकल नेपाली क्यालकुलेसन चाहिँ। यो धेरैवटा समस्याहरू आएका थिए र मैले त्यतिखेर धेरै अगाडि नै खोजेर सरलाई यो सजीकरण गरेको थिएँ। ठिकै छ, अब लगभग हामीले नेपालीको क्यालकुलेसन चाहिँ फन्टासी हिमालीबाट गर्न सकिँदो रहेछ भन्ने कुराको जानकारी पनि पायौँ। अब यस पछाडि मैले थोरै if clause if कन्डिसनको बारेमा हजुरहरूलाई केही कुराहरू एक्सेलबाट देखाउन गइरहेको छु, कसरी फर्मुला बनाइन्छ भन्ने कुरा। जस्तो मैले यहाँनिर यिनीहरू मैले सुरु गरेँ त, एउटै मात्रै सेन्टेन्स अथवा एउटै मात्रै विद्यार्थीको मार्कमा if clause कसरी युज गरिन्छ भन्ने कुरा थोरै म हिन्ट्स मात्रै गरेँ त। एसएन नेम सब्जेक्ट भनेपछि नेपाली, म तिनवटा विषयको मात्रै गरेँ ल, इङ्ग्लिस, म्याथ। मैले छिटो गर्नको लागि मैले टोटल निकालेँ। यो चाहिँ अहिलेको रिजल्टसँग ट्याक्कै मिल्दैन, तर पनि हामीले कन्सेप्ट बुझ्नको लागि मात्रै है यो पर्सेन्टेज, रिजल्ट, डिभिजन, त्यस पछाडि रिमार्क, रेङ्क, यसरी हामीले एउटा फर्मुला बनाउन सकिन्छ। जस्तो मैले यहाँनिर एउटा 1 लेखेँ, र दुईवटा जति गरौँ फेल र पासको लागि। नेम यहाँ मैले राजु लेखेँ, यहाँ यसलाई गीता लेखेँ। अब यहाँनिर मैले रेन्डमली मार्क्स दिँदैछु, मैले 68 दिएँ, 85 दिएँ, 66 दिएँ। अब यस पछाडि मैले यहाँनिर एउटा चाहिँ फेल बनाउँदैछु विद्यार्थी, यसरी फेल बनाएँ। अब यहाँ टोटल निकाल्नको लागि हाम्रो फर्मुला अहिलेको जस्तै सम लेख्ने हो, equals SUM sum bracket open. हामी योदेखि फर्स्ट नेपाली सेलदेखि चाहिँ म्याथको सेलसम्म यसरी सेलेक्ट गर्छौँ। मैले फर्मेटलाई हतार गरे तापनि यहाँ फर्मुलामा मैले हतार गर्दिनँ, किनभने मैले एसएनमा 1 र 2 लेखेँ, नेममा राज र गीता लेखेँ, नेपाली इङ्ग्लिस म्याथ तिनवटा सब्जेक्टलाई मैले इनपुट गरेँ। त्यस पछाडि टोटल निकालेछु, यो टोटलको सेलमा छु, पर्सेन्टेज, रिजल्ट, डिभिजन र रिमार्क्स अनि ऱ्याङ्क कसरी निकाल्ने भन्ने कुरा यहाँ म हजुरहरूलाई देखाउँदैछु। यसलाई ब्राकेट क्लोज गर्ने, इन्टर गरिदिने। यति गरेपछि चाहिँ हाम्रो टोटल आयो, दुइटैको टोटल मैले तानेँ। अब यो अहिले मैले 100 मार्क्स फुल मार्क्स 100 माने त, त्यसो गर्दाखेरि यहाँ पर्सेन्टेज निकाल्नको लागि, एभरेज निकाल्नको लागि चाहिँ के गरेँ भने total amount divided by 3। हिजो गोविन्द सरले भन्दै हुन्थ्यो त्यो पर्सेन्ट एभरेज निकाल्दा यसो गर्दा के हुन्छ भन्ने थियो, ठ्याक्कै त्यही गर्दैछु म, 3 गरिदिएँ। अब यो 73% भयो, यो चाहिँ कति पर्सेन्ट भयो भन्दा यति पर्सेन्ट भयो। अब रिजल्ट फेल र पासको कुरामा चाहिँ यहाँसम्म मैले हतार गरेँ, बुझिन्छ सरहरू, बुझ्यो म्याडमहरू?
गर्नुहुन्छ गर्ने बेलामा अनि
बुझिन्छ।
यहाँसम्म ठिकै छ गुरु।
ल अब रिजल्टको कुरा, रिजल्टको चाहिँ रिजल्ट
तपाईँलाई चाहिँ कसले त्यहाँ ओपन गर्नु लाग्यो?
अब यहाँनिर इक्वल्स, बाहिरको साउन्ड अलिकति आइरहेछ, रिता गिरी पुरी म्यामलाई मैले अनुरोध गरेँ, हजुरको साउन्ड आइरहेछ। इक्वल साइन। अब मैले यहाँनिर रिजल्ट दिँदैछु। रिजल्टमा चाहिँ यो इफ र एन्ड, यहाँ यस्तो कन्डिसनहरू धेरै हुन्छन् के अरे यसका। यहाँ मैले हजुरहरूलाई ट्रु कन्डिसनहरू मात्रै यहाँ डिस्प्ले गर्न खोज्दैछु। यदि हामीले पास मार्क्स एउटा क्राइटेरिया 32 बनायौँ अथवा 35मा पास हुने बनाएको छ भने 32 अथवा 35भन्दा बिलो आयो भने त्यो फेल हुनुपर्छ र 32 अथवा 32भन्दा एबोभ आयो भने त्यो पास हुनुपर्छ भन्ने कन्सेप्टमा मैले यहाँनिर हजुरहरूलाई रिजल्ट तयार गर्दैछु। यसमा चाहिँ सबै कन्डिसन, सबै सब्जेक्टहरू चाहिँ 32 आउनै पऱ्यो, एबोभ आउनु पऱ्यो अथवा 32 बराबरी आयो भने मात्रै रिजल्ट फेल अथवा पास भन्ने छुट्याउन सकिन्छ। त्यसको लागि यहाँ दुईवटा कन्डिसन युज गरिन्छ, जस्तो इफ यदि यस्तो भयो भने, अब यो एएनडी एन्डले चाहिँ सबै कन्डिसन ट्रु भयो भने भेल्यु ट्रु, अर्को भेल्यु फल्स। यदि ट्रु र फल्स दुईवटा कन्डिसनको लागि हामी लिनु पर्यो, यदि फेल अथवा पास यो दुईवटा कुरा छुट्याउनु पर्यो भने त्यहाँ लेखेको हुन्छ। लोजिकल टेस्टमा हामी के गर्दैछौँ भन्दाखेरि एन्ड कन्डिसन युज गर्दैछौँ। अब ब्राकेट ओपन। अब त्यस पछाडि हामीले चाहिँ यहाँनिर नेपाली यो सब्जेक्ट, नेपाली सब्जेक्टमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि ग्रेटर देन साइन, किबोर्डको ग्रेटर देन साइन सिफ्ट थिचेर यो पोइन्ट डटमा छ, त्यसले गर्दा मैले ग्रेटर देन साइन इक्वल्स। अब कतिमा पास गराउने भन्ने कुरा यो हाम्रो क्राइटेरिया, जस्तो हामी कतिमा गरौँ, 35मा गरौँ सब्जेक्टलाई, 35मा गर्दा पुग्छ भनेर मैले 35 एउटा 40 नै गरौँ, 40 गरेँ कमा।
40मै गरौँ न, 40।
अब हजुरहरूले फेरि यो इङ्ग्लिसको लागि एउटा कन्डिसन एप्लाई गरिसक्यो, फेरि यो कन्डिसन कम्प्लिट भएपछि कमा दिने, यहाँ लोजिकल कम्प्लिट के अरे कम्प्लिट भयो, मैले कमा दिएँ। त्यस पछाडि फेरि इङ्ग्लिस सब्जेक्टमा क्लिक, सब्जेक्टको मार्क्समा क्लिक गरेँ, त्यहाँ देखिराखिएको छ। अब सिफ्ट ग्रेटर देन साइन अहिलेको जस्तै त्यो marks greater than equals to, अब इक्वल्स पनि दिने। त्यस पछाडि कतिमा भन्दा 40मा पास गराउने, यसलाई पनि कमा दिएँ मैले। अब त्यस पछाडि अर्को पनि एउटा कन्डिसन छ, यो कन्डिसन मैले क्लिक, सरी यहाँनिर क्लिक गरेँ। क्लिक गरिसकेपछि यसलाई पनि ग्रेटर देन इक्वल्स टु 40 नै, किनभने हाम्रो तिनवटै सब्जेक्ट चाहिँ 40 बराबरी अथवा 40भन्दा माथि आयो भने चाहिँ के गर्ने भन्दाखेरि रिजल्ट पास हुनु पर्यो भन्ने कुरालाई हजुरहरूले मैले यहाँ देखाउन खोजिरहेको छु। यो चाहिँ इफ सँगसँगै
सर त्यो चेन्ज गर्न मिल्छ होला नि सर, त्यो अरू दुईटामा चेन्ज गर्न मिल्छ, जस्तै एउटालाई 40 एउटालाई 50 बनाउन मिल्छ?
मिल्छ मिल्छ मिल्छ, इन्डिभिजुअल आफूलाई चाहिँ थाहा हुनु पऱ्यो कुन चाहिँ सब्जेक्ट कति मार्क्समा पास गराउने हो भन्ने कुरा चाहिँ थाहा चाहिँ हुनु पऱ्यो। त्यहाँ रिजल्ट डाइरेक्ट त्यहाँ थाहा चाहिँ हुँदैन हामीले रिजल्ट देखाइसकेपछि।
ए
यदि हामीसँग इन्डिभिजुअल सेलको माथि चाहिँ पास फेल भनेर माथि त्यसको ऱ्याङ्कहरू लेख्यो, फुल मार्क्स पास मार्क्स भनेर माथि हेडिङ लेख्यो भने चाहिँ मजाले थाहा हुन्छ, त्यसरी पनि गर्न सकिन्छ।
जी।
अब मैले हजुरहरूलाई यहाँ देखाउँदैछु, यसलाई ब्राकेट क्लोज गरेँ। क्लोज गरिसकेपछि अब यसले दुईवटा भेल्यु टेस्ट गर भन्छ, एउटा ट्रु हो कि एउटा फल्स हो, एउटा यो कि पास हो कि फेल हो, यो दुईवटामा एउटा चेक गर भन्छ। यसलाई चाहिँ म्यासेजको रूपमा चेक गरिन्छ। त्यसको लागि सिफ्ट इन्भर्टेड कमा मैले ओपन गरेँ। सुरुमा पास ट्रु कन्डिसन लेख भन्छ सुरुमा, यहाँनिर यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ भेल्यु if true, यदि त्यो ट्रु हुँदा चाहिँ के हुने त, यो कन्डिसन ट्रु भयो भने के हुने भन्दाखेरि पास हुने।
मैले त्यहाँनिर कमा छुट्याए जस्तो लाग्यो, त्यो ब्राकेट क्लोज गरेपछि कमा लेख्ने। देखिँदैछ सरहरू, माथि अलिकति सानो भयो होला, अहिले म जुम बढाउँछु है त यो फर्मुला लेखिसकेपछि। अब त्यस पछाडि मैले सिफ्ट इन्भर्टेड कमा है, यसमा मैले PASS pass inverted comma close comma. अब यदि ट्रु होइन भने फल्स चाहिँ के त भन्दा म्यासेजको रूपमा म्यासेज लेख्दाखेरि जहिले पनि इन्भर्टेड कमाभित्र लेख्छौँ हामी। यहाँनिर चाहिँ FAIL fail inverted comma close bracket close. यहाँसम्म हजुरहरूलाई मैले देखाएँ। अब म यसको फर्मुलालाई अलिकति ठुलो बनाउँछु है त। यसलाई मैले इन्टर गरेँ, यो पास हुन्छ। पास भइसकेपछि यसलाई फर्मुलालाई मैले फन्ट साइज यहाँबाट त बढ्ने रहेछ, जुमै बढाउनु पर्ने भयो। कन्ट्रोल जेड, फेरि कहाँ गयो? पास। यो पास भइसकेपछि मैले अलिकति यसलाई जुम बढाएँ त। यहाँ फर्मुला बार देखाउन खोजेको मैले खास चाहिँ फर्मुला बारमा यहाँनिर फर्मुला नै हेऱ्यौँ हामी, यसलाई यता राखेर यहाँनिर यसरी हेर्न सकिन्छ। जस्तो यहाँनिर मैले के गरेँ भन्दाखेरि दुईवटा कन्डिसन if र एन्ड सँगसँगै युज गरेको छु। यो इफले चाहिँ यदि यस्तो भयो भने यस्तो हुने, एन्डले चाहिँ यस्तो हुनै पर्छ, भएन भने यो हुने भन्ने दुईटामा ट्रु अथवा फल्स कन्डिसनको रूपमा चाहिँ ट्रु मात्रै थाहा पाउनु पर्यो भने हामी एन्ड कन्डिसन, अर कन्डिसन भन्छ। अर चाहिँ यदि ट्रु पनि या फल्स पनि जुनै भए पनि एउटा कुनै भन्ने हुन्छ। नट चाहिँ दुइटै होइन है, योदेखि बाहेक भन्ने तिनवटा कन्डिसन हुन्छ। अब यो त्यता कन्डिसनतिर धेरै नजाउँ हामी, हामीले एक्ज्याक्ट जान्नुपर्ने रिजल्टमा if clause use गर्दाखेरि चाहिँ यदि ट्रु भेल्यु पत्ता लगाउनु पऱ्यो भने एन्ड सँगसँगै एन्ड पनि युज गर्छौँ। यहाँनिर हजुरहरूलाई मैले देखाएँ if AND and. अब यो फर्स्ट सेल भनेको यो C18 भनेको चाहिँ हाम्रो यो नेपालीको मार्क्स हो, ग्रेटर देन इक्वल्स टु हाम्रो क्राइटेरिया 40मा पास गराउनु पर्ने छ, कमा होइन भने अर्को नेक्स्ट अर्को सेललाई पनि चेक गर्नु पऱ्यो। हाम्रो इङ्ग्लिसको भेल्यु जुन मार्क्स छ त्यहाँ क्लिक गरेँ, त्यो भनेको D18 हो, ग्रेटर देन इक्वल्स टु 40, यसलाई मैले 40 मार्क्स दिएँ, कमा। त्यस पछाडि फेरि म्याथको चाहिँ के हो त भन्दा 66 हो, अहिले ल्याएको विद्यार्थीले जस्तो राजुले ल्याएको म्याथको मार्क्स भनेको 66 हो, त्यो ग्रेटर देन इक्वल्स टु 40। यो तिनवटै कन्डिसन उसले 40 क्रस गर्यो भने मात्रै पास हुने हो भन्ने कुरा हामीलाई थाहा छ। त्यसले गर्दा यो एन्ड कन्डिसनले तिनवटै कन्डिसन ट्रु भयो भने मात्रै रिजल्ट पनि ट्रु दिन्छ। त्यस पछाडि हामीले यहाँनिर इन्भर्टेड कमाभित्र पास नभए इन्भर्टेड कमाभित्र फेल गरियो। अब यति गरेर मैले इन्टर गरिसकेपछि यसले रिजल्ट दिन्छ के त भन्दाखेरि पास। अब मैले यसलाई यहीँ ड्र्याग गरेँ, मैले एउटालाई फेल बनाएको छु अघि नै, किनभने हाम्रो क्राइटेरिया 35 सरी 40 थियो, यहाँ 25 ल्याएको छ, यसले फेल भयो। यहाँसम्म गर्न सकिन्छ सर म्याडमहरू?
पर्सेन्टेजको
सकिन्छ सर।
कतिपय सर म्याडमहरूले यो गरिसक्नु भएको छ।
सकिन्छ सर, सकिन्छ।
सकिन्छ। अब हामीले लगभग यो इफ क्लजको कुरा यति नै गर्दा हुन्छ, अब यो पछाडिको गर्नु पर्दैन भने म आजको सेसनभित्र प्रवेश गर्छु। सर म्याडमहरूलाई मैले अनुरोध पनि गरेँ। त्यो डिभिजन रिमार्क्स निकाल्दाखेरि लगभग हामीलाई लगभग 15-20 मिनट लागिहाल्छ।
सर,
हजुर हजुर,
पर्सेन्टेज निकालेको चाहिँ एकपल्ट भनिदिनु न।
पर्सेन्टेज चाहिँ हाम्रो यो सबै 100 फुल मार्क्स भएको कारणले गर्दाखेरि मैले के गरेँ, टोटल उसले ल्याएको प्राप्ताङ्कलाई नम्बर अफ सब्जेक्ट कतिवटा सब्जेक्ट छ 1 2 3 3ले डिभाइड गरेको यहाँ हेर्नु ल सर। यहाँनिर मैले टोटल निकाल्नको लागि के गरेँ भन्दाखेरि पर्सेन्टेज निकाल्नको लागि टोटल भनेको F18 यहाँ देखिरहेको छ यो फर्मुला बारमा F18 divided by number of subject 1 2 3, किनभने यो 100 भएको कारणले गर्दा डिभाइडेड बाई 3 गरेको, डाइरेक्ट यसरी गर्दा 73% आउँछ। क्लियर छ सर?
क्लियर छ।
हुन्छ हुन्छ, सकिने रहेछ।
सकिन्छ, लगभग यसलाई सकिन्छ। हामी डिभिजन रिमार्क्सतिर फर्किनु पर्यो भने कुनै दिन फर्क्यौँला ल सर। मैले यहाँ अगाडिको यो प्रिन्ट सेटअपको बारेमा म गएँ।
सर यो पर्सेन्टेज निकाल्ने अर्को तरिका पनि छ कि यो माथि यति हो सर?
पर्सेन्टेज निकाल्नको लागि त
यो त एउटा भाग गरेर निकाल्यौँ होइन, जस्तो 100 100 पूर्णाङ्क हुँदा 3ले भाग गरियो सोझै आइगयो सर, होइन सर? अरू केही त्यस्तो अर्को तरिका सूत्र लाएर पनि के गर्न सकिन्छ कि सर?
हजुर हजुर
जस्तो अघि हामीले 10% निकाल्दाखेरि टोटलमा चाहिँ टोटल मार्क्स गुणा पर्सेन्ट गरेका थियौँ, तर अहिले यहाँ त यो लाग्दैन होइन सर?
सूत्र लाउन पनि सकिन्छ सर, जस्तो कति हजुर हजुर, यहाँ त त्यसरी पर्सेन्ट त आउँदैन होइन, इन्डिभिजुअल पर्सेन्ट त्यसरी काउन्ट गरेर चाहिँ अर्को कुनै एउटा सेल तयार गर्नु पर्यो र त्यो सेलमा भएको पर्सेन्टलाई जोड्नु पर्यो।
सर
गोविन्द सर, हजुर हजुर
भनिदिएर आँटे बेजेन्द्र सरलाई अलिक सजिलो गरिदिनु।
हजुर गोविन्द सर म सुन्दैछु।
भन्नु सर। हजुर
ल गर्नु हो सर, म्याथको सर हुन्छ हजुर।
टोटल मार्क्स तपाईँको कति हो?
लु त
तपाईँको टोटल मार्क्स जुन हुन्छ नि कोठा, त्यो कोठा इन्टु
हजुर इन्टु
गर्नुहोस् है,
टोटल पूर्णाङ्क ए होइन,
सुन्दै हुनुहुन्छ? अनि माथि 100 लेख्नु कि सर, अनि तल चाहिँ पूर्णाङ्क लेखिदिनु क्या, तपाईँको कति हो?
हो, जो जति पूर्णाङ्क छ माथि त्यसको टोटल तल हाल्नु पर्यो होइन सर? तिनवटाको पूर्णाङ्क
100 बाई टोटल पूर्णाङ्क हो, इन्टु नै गर्नुहोस् कि सर।
टोटल
तपाईँ जस्तो यो 219 थियो नि, ठिकै हो सर।
जस्तो 75 त्यसलाई चाहिँ के
जस्तो उहाँले 3ले भाग गर्दा ठ्याक्कै मिलो भने जस्तो लाग्यो तपाईँलाई अहिले, होइन बेजेन्द्र सर?
हजुर हजुर सर।
वास्तवमा भएको चाहिँ के भने 100 बट्टे 300 गरेको हो,
हो?
दुईटा शून्य दुईटा शून्य कटी 3 मात्रै बाँकी रहन्छ, 3ले भाग भएको हो।
जस्तो यहाँ चाहिँ
तपाईँ चाहिँ लेख्नुहोस्, अनि यो कोठालाई सिलेक्ट गर्नु टोटल मार्कलाई, अनि इन्टु हाम्रो छँदैछ स्ट्रिक मार्क, इन्टु गरिदिनु।
हजुर हजुर
सर गरेर देखाइदिनु न, बोल्नु भन्दा पनि।
सर यसको पूर्णाङ्क चाहिँ 275 भएको भए होइन सर, 250
पूर्णाङ्क 2 भए यस अहिले आयो नि कुरो।
बेचन सर स्क्रिन सेयर गर्नु न, हामी पनि सिक्छौँ नि।
ल गोविन्द सरलाई मैले अनुरोध गरेँ ल सर, अलिकति तपाईँसँग छैन होला फेरि यो फाइल के छ?
होइन, म एउटा बनाउँछु, त्यत्तिकै बनाइदिन्छु नि त।
यसको पूर्णाङ्क 275 भएको भए सर होइन सर 219 अपन।
हजुर मैले स्टप गरेँ सर।
गोविन्द सरले स्क्रिन सेयर गर्नुभयो ल, विजेन्द्र सर हेर्नु होला है त।
हस् हस् सर।
अब सर मार्क्स मात्रै लेखेँ क्या, डाइरेक्ट मार्क्स मात्रै लेख्दैछु।
यहाँ मार्क्स मात्रै सर, त्यो डाइरेक्ट मार्क्स मात्रै, डाइरेक्ट मार्क्स मात्रै सजिलो हुन्छ।
ल, एउटा कुनै विषय थियो त्यसमा 54 आयो, यो 100 पूर्णाङ्क हो सम्झिदिनुहोस् होइन। अनि अर्कोमा 67 आयो त्यो विद्यार्थीको, अनि त्यो तेस्रो विषय 98 आयो, म्याथ होला अलिक जान्ने होला। अनि
अर्को 15 आयो, 16 आयो सर।
40 मात्रै आयो 50 पूर्णाङ्कको। यति तिनवटा चारवटा विषयको मात्रै जाँच लिएछ।
हजुर हजुर
अब यसलाई टोटल गर्नु पर्यो, टोटल गर्न हामीलाई आउँछ नै, टोटल गर्न त इक्वल गर्नुहोस् होइन, सम लेख्नुहोस्, त्यो कोठामा सम गर्दैछौँ हामी, सम अनि ब्राकेट खोल्नुहोस्, अनि यो तिनटैलाई, तिनवटा चाहिँ चारवटा छ,
चारवटा
चारवटालाई सिलेक्ट गरिदिनुहोस्, अनि ब्राकेट क्लोज गरेर इन्टर गर्ने बित्तिकै टोटल मार्क आइहाल्यो। तर पूर्णाङ्क चाहिँ कति हो भने 350 पूर्णाङ्क हो। अब यहाँ हामीलाई पर्सेन्टेज निकाल्नु छ, पर्सेन्टेज निकाल्नु छ भने इक्वल गर्नुहोस् सर, अनि यो कोठालाई ठ्याक्क सिलेक्ट गर्नु अनि इन्टु, अब तपाईँको इन्टु 100 चाहिँ लेखिहाल्नु क्या सर, पर्सेन्ट भनेको 100 हो कि, अनि डिभाइडको साइन राख्नुहोस्, अनि त्यहाँदेखि कति हो 350 हो, 350 गरिदिनुहोस्।
350 गर्ने
अब त्यति गरेपछि
400 सर।
लो आयो 75.428% मार्क आएको रहेछ।
हामीले त्यो
भने एउटा 45लाई चाहिँ हामीले 50 पूर्णाङ्क मानेका छौँ नि त,
पूर्णाङ्क हो नि त सर।
यसलाई
ठिकै हो
45 50, ठिक छ ठिक छ।
50 पूर्णाङ्क भनेको यो तिनवटा चाहिँ 100 पूर्णाङ्क हो, यो चाहिँ 50 पूर्णाङ्क मात्रै भने मैले त्यो 275 जस्तो कुरा गर्नुभयो नि त, अलिक अल्टर बनाएको
हजुर।
हो, ठिकै छ सर, एकदम।
75.4285% आयो। यसरी गर्न सकियो सर।
धन्यवाद गोविन्द सरलाई।
फर्मुला यहाँ छ, लु यहाँ माथि देखाइरहेछ, यसमा क्लिक गर्ने बित्तिकै देखाउँछ।
गोविन्द सर, त्यो जोड्न चाहिँ एकैचोटि त्यो सबै अङ्कहरूलाई सेलेक्ट गरेर माथि अटोसम्ममा जाँदा पनि जोड्छ नि है?
हजुर जोड्छ जोड्छ, त्यसरी पनि जोड्छ, त्यसरी पनि जोड्छ सर,
जोड्छ जोड्छ, त्यो एउटै कुरा हो सर, त्यो जसरी पनि गर्न सकिन्छ त्यो।
हवस् सर, धन्यवाद सर। हवस्।
त्यसरी पनि जोड्छ, जोड्ने तरिका सर।
हुन्छ गोविन्द सर, हजुरलाई अनुरोध पनि गरेँ स्टप स्क्रिन सेयरलाई स्टप गरिदिनु, म अलिकति थोरै कन्टिन्यू गर्छु।
हजुर ल स्टप गरेँ मैले। हुन्छ सर, हुन्छ।
मैले यहाँ हजुरहरूलाई देखाइराखेको कुरा के थियो भने जस्तो त्यो रिजल्टको कुरा हामी यहाँसम्म मात्रै जाउँ, अब यहाँभन्दा पछाडि नजाउँ। र आज हजुरहरूलाई मैले सिकाउनु पर्ने कुरा चाहिँ अब म सुरु गरेँ त यो फर्मेटिङभित्रको चाहिँ कन्डिसनल फर्मेटिङको कुरा, यहाँनिर फर्मेटिङ, यो फर्मेटिङभित्रको कुरा हजुरहरूलाई म देखाउन जाँदैछु। जस्तो अस्ति पनि गर्नुभएको छ होला, जस्तो भेल्युहरू कतिदेखि कति बिचको अथवा कतिभन्दा कति माथिको हेर्नुपर्ने छ रेन्ज भने, जस्तो अब हामीले यहाँदेखि यहाँसम्मको यति सेलेक्टेड एरियाको भेल्यु चाहिँ 5देखि 20सम्म बिचको चाहिँ भेल्यु कतिसम्म हेर्नु पर्यो भने हामी यो कन्डिसनल फर्मेटिङभित्र जान्छौँ। यहाँ हाइलाइट सेल भन्ने ठाउँमा बिट्विन कतिदेखि कति भन्दाखेरि जस्तो हाम्रो 1देखि 50सम्मको मार्क्सलाई, त्यो सेलेक्टेड एरियाभित्रको मार्क्सलाई कस्तो कलर लाउने भन्छ। अब यहाँनिर यो क्राइटेरिया दियौँ हामी 1 to 50। त्यस पछाडि highlight red fill with the dark red text भनेको छ, यसलाई ओके गर्दै मैले। अब त्यो 1देखि 50सम्मको के अरे फन्टहरूलाई चाहिँ यसरी एमाउन्टहरूलाई चाहिँ यसले यसरी कलर गर्ने काम गर्छ। 50देखि एबभ चाहिँ लाएन, अरू बाँकी लाउने काम गर्यो। अब यो लेखेको कन्डिसनलाई रिमुभ गर्नु पऱ्यो भने हामी फेरि कन्डिसनल फर्मेटिङभित्र जान्छौँ र यहाँनिर क्लियर्स भन्ने ठाउँमा क्लियर फर्मेट सेलेक्टेड सेल भन्दा पनि इन्टायर सिट सबैमा अगाडि गरेको छ भने त्यो पनि हट्छ, हामी सेलै मात्रै गऱ्यौँ अहिले। र यसरी यहाँबाट हामीले जस्तो यहाँ less than between equals to यी सबै कुराहरू यहाँबाट गर्न सकिन्छ। त्यस पछाडि यहाँनिर टप 10 विद्यार्थीहरू, टप पर्सेन्टहरू, टप 10 आइटम्सहरू के के छन् त्यसलाई सेलेक्ट गरेर यहाँबाट हेर्न सकिन्छ। यसरी यहाँका टपिक्सहरू हजुरहरूले यो कन्डिसनल फर्मेटिङ मैले त्यति धेरै ध्यानपूर्वक दिइनँ, किनभने हामीलाई चाहिने कुरा भनेको के भन्दा यदि फेल चाहिँ भयो भने कतिजना फेल भएको छ, कुन कुन सब्जेक्टमा फेल भएको छ भन्ने कुरालाई सेलेक्सन गरेर यहाँबाट हाइलाइट गरेर हामी हेर्न सक्छौँ। लेस देन 80 भनेर आइसकेपछि त्यो जति जति हामीले सेलेक्सन गरेको छ, रिजल्ट इन्ट्री गरेको मार्क्सहरू, त्यसले चाहिँ फेल मार्क्सहरू अथवा फेल सब्जेक्टहरूको चाहिँ हाइलाइट गरेर देखाउने काम गर्छ। मैले यति नै गरेँ सर यो फर्मेटिङको लागि। यहाँ धेरै कुरा छन्, त्यो धेरै भित्र नपसौँ। र अर्को कुरा सेटअपको कुरा, यो सेटअपको कुरा यहाँ हजुरहरूलाई म देखाउन गइरहेको छु। जस्तो यो प्रिन्ट गर्दाखेरि प्रिन्टका कुराहरू चाहिँ केमा छन् भन्ने कुरा हामीलाई अलिकति अलमल हुनसक्छ। यहाँ मैले पेज लेआउटभित्र यहाँ स्केल टु प्रिन्ट भन्ने अप्सन छ। यो चाहिँ प्रिन्ट गर्नुभन्दा अगाडि हामीले सेटअप गर्नुपर्ने पेज सेटअप जस्तो कुरा हो। यो चाहिँ पेज सेटअपलाई चाहिँ कसरी गर्न सकिन्छ, जस्तो वर्डमा त गरिराखिएको छ, अब एक्सेलमा चाहिँ कसरी गरिन्छ भन्ने कुरा यहाँ जानकारी गराउँदैछु। जस्तो अहिले ल्यान्डस्केप छ, मैले प्रोटेक्ट गरेँ। प्रोटेक्ट गरिसकेपछि यो एडजस्ट टु भनेको छ, यो 80%। यदि हामीले चाहिँ यो सबै तयार गरेको चाहिँ फाइलहरू कहिले कहिले फन्टहरू लामो भएको, क्या ठुलो भएको अथवा कोलमहरूमा अक्षरहरू ठुलो भएर चाहिँ हामीले प्रिन्ट गर्ने पेजमा एउटा सिङ्गल पेजमा नआउँदाखेरि त्यहाँ एडजस्ट टु भनेर लेखिन्छ। एडजस्ट टु गरिसकेपछि हामीले यसलाई नर्मल्ली यसरी यहाँनिर स्केलिङ गर्दा पनि थाहा हुन्छ। जस्तो यो फाइल सबै प्रिन्ट हुन्छ कि हुँदैन भन्ने कुरा एकचोटि फाइलमा गएर यहाँनिर प्रिन्ट भन्ने अप्सनमा गएर चाहिँ प्रिभ्यूमा गएर हेरिसकेपछि यहाँ त आइसकेको छ। यदि हामीसँग त्यस्तो नमिलेको फाइल छ भने यहाँनिर प्रिभ्यू देखाउँछ। यहाँ अलिकति छोपिरहेको छु, यसलाई कन्ट्रोल गरेँ। अब यहाँनिर यो प्रिन्ट एरिया यसरी देखाइसकेपछि यहाँ प्रिन्ट प्रिभ्यूमा हामी हेर्न सक्छौँ। यसलाई मैले ब्याक गरेँ, यसको प्रिन्ट प्रिभ्यू यहाँबाट हेर्न सकिन्छ, स्केल टु फिट भनेर यहाँनिर प्रिन्ट प्रिभ्यू भन्ने अप्सन छ। डाइरेक्ट मैले उता प्रिन्ट के अरे फाइलमा गएर प्रिन्ट नगरेर यहाँबाट देखाउँदैछु। जस्तो प्रिन्ट प्रिभ्यू, अब यति गरेपछि हाम्रो डकुमेन्ट यहाँ आउँदैछ। अब यो कति पर्सेन्टमा आउँदैछ भन्ने कुरा चाहिँ मैले यहाँ ब्याक गरेँ। ब्याक गरिसकेपछि यो चाहिँ अहिले स्केल कति छ, 80%। अब यदि मैले यसलाई बढाएर 100 भन्दा माथि गरेँ भने अब हाम्रो कस्तो प्रिन्ट आउँदैछ त भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। मैले यहाँ 105% गरेँ, जुन चाहिँ स्केल यहाँ प्रिन्ट यहाँ बढेको छ। यहाँ जसरी बढ्छ यो डाइरेक्ट यहीँबाट पनि बढाउन सकिन्छ। मैले यसलाई प्रिभ्यू गराएँ। प्रिभ्यू गराइसकेपछि अब हाम्रो चाहिँ वेबसम्मको मात्रै आयो, अरू उता पछाडिको चाहिँ अर्को पेजमा के हो भन्दा डाटा गयो। अब त्यसलाई कन्ट्रोल गर्नको लागि हामी यहाँबाट गर्न सक्छौँ। जस्तो यिनीहरू जस्तो स्केल टु फिट भनेर यहाँनिर गइसकेपछि यहाँ एडजस्ट गर्ने ठाउँमा छ। एडजस्टमा हामीले यहाँबाट 80 गरियो भने यो ठ्याक्कै त्यही पेजमा एडजस्ट भएर देखिन्छ, एउटैमा हामी प्रिन्ट प्रिभ्यू हेर्न सक्छौँ। यसरी यहाँबाट एडजस्ट गर्न सकिन्छ। अर्को कुरा चाहिँ के चाहिँ छ भने यहाँनिर हामीले बुझ्नुपर्ने, जस्तो स्केल टु फिट भनेर छ, यहाँनिर फिट टु भनेर यहाँ अप्सन छ। यो फिट गरियो भने चाहिँ अब हाम्रो जत्रो डकुमेन्ट छ, जत्रो पेज छ, यसले चाहिँ एउटै पेजमा जसरी भयो भने उसले खुम्चाएर श्रिङ्क गरेर चाहिँ के गर्न सक्छ भन्दाखेरि प्रिन्ट गरेर देखाउँछ। यसको प्रिभ्यू यहाँ हेर्न सकिन्छ। हाम्रो जत्रो पेज होस् यसरी, अब अघिको त ठुलो थियो, त्यो पेजलाई खुम्च्याएर चाहिँ अब हाम्रो लगभग धेरैवटा डाटाहरू, धेरै कोलमहरू छ, रोहरू छ भने त्यसलाई सानो बनाएर चाहिँ प्रिन्ट गर्नु पऱ्यो भने यसरी प्रिन्ट अप्सनबाट गर्न सकिन्छ। यहाँ म साथसाथै प्रिन्टको पनि कुरा गर्छु। जस्तो प्रिन्ट एक्टिभ सिट, अहिले हामी जुन सिटमा छौँ त्यहाँबाट यो सिट आयो। यदि हामी त्यो सिटमा होइन, प्रिन्ट इन्टायर वर्कबुक, हामीसँग वर्कसिटमा भएका सबै सिटहरूलाई प्रिन्ट गर्नको लागि यहाँ प्रिन्ट इन्टायर वर्कबुक गर्न सक्छौँ। प्रिन्ट सेलेक्सन, यदि हामी सेलेक्सन गऱ्यौँ, सेलेक्ट गऱ्यौँ भने त्यति भाग मात्रै पनि प्रिन्ट गर्न सक्छौँ। यो कुरा भयो प्रिन्ट। अब त्यस पछाडि यहाँ प्रिन्टर चुज गर्ने, कहिले कहिले हामीलाई प्रिन्टरले एउटा सिस्टममा चाहिँ बसेर अथवा स्कुलमा बसेर काम गरिरहेको बेला स्कुलको प्रिन्टरको ड्राइभर सिडी इन्स्टल भएको छैन भने हामीले चाहिँ प्रिन्टर जोड्यौँ र प्रिन्ट गर्छौँ। ड्राइभर सिडी नभएको अवस्थामा यहाँ प्रिन्टर देखाउँदैन। जस्तो यहाँ मैले अहिले एउटा पनि प्रिन्टरको नाम देखाएको छैन, किनभने मैले कुनै पनि ड्राइभर इन्स्टल गरेको छैन। यदि इन्स्टल गरेको छ भने यहाँनिर तपाईँहरूको जस्तो ब्रोदर देखाउँछ, क्यानन देखाउँछ, कुनै क्याननको पनि मोडल नम्बर देखाउँछ। त्यो मोडल नम्बर चुज गरिसकेपछि त्यो प्रिन्टर हो भन्ने कुरा बुझ्छ। यदि त्यो इन्स्टल गरेको छैन त्यसको ड्राइभर सिडी भने प्रिन्ट गर्न सकिँदैन। यो कुरा यहाँबाट हामी प्रिन्टर चुज गर्ने हो। त्यस पछाडि नम्बर अफ कपी कतिवटा प्रिन्ट गर्ने, यो प्रिन्ट गर्ने हजुरहरूले अस्ति पनि गरेर हेर्नुभएको छ होला। हामी यहाँ डाइरेक्ट प्रिन्ट जोडेर प्रिन्टर जोडेर प्रिन्ट गर्न सक्दैनौँ। यहाँबाट नम्बर अफ कपी कति पिस चाहिन्छ यहाँबाट नम्बर अफ कपी बढाउँछौँ। त्यस पछाडि यहाँ कोलाटेड भन्ने अप्सन छ। यो कोलाटेडले चाहिँ के काम गर्छ भने जस्तो हामीसँग तिनवटा फाइल छ र हामीले यहाँ नम्बर अफ कपी 3 गऱ्यौँ भने एउटै फाइल तिनचोटिसम्म रिपिट गर्ने कि 1 2 3, अब त्यसको लगभग 10वटा पेज छ भने 1देखि 10सम्म प्रिन्ट भएर फेरि 1देखि 10 अनि फेरि 1देखि 10 गरेर चाहिँ 3 कपी निकाल्ने हो कि, अथवा यहाँ कोलेटेडभित्र तपाईँको नम्बर अफ कपी चाहिँ अनकोलेटेड गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तिनवटा कपी प्रिन्ट गर्नुपर्ने छ भने तिनवटा 1 1 प्रिन्ट गर्छ, अनि फेरि तिनवटा 2 2 प्रिन्ट गर्छ, फेरि तिनवटा 3 3 3 गर्दै यसरी चाहिँ 10वटा प्रिन्ट गरेर देखाउँछ। यो कोलेटेडको एउटा विशेषता यो यहाँबाट हामी गर्न सक्छौँ। जहिले जतिखेर हामीसँग चाहिँ धेरैवटा डकुमेन्ट्स फाइल प्रिन्ट गर्नुपर्छ, त्यो चाहिँ अब कहिले कहिले अफिसको युजको लागि एउटा ब्याकअप होइन स्टोर गरेर राख्न अथवा त्यसलाई चाहिँ कतै फाइल पठाउँदैछ भने त्यसको चाहिँ प्रमाणित गरेर राख्नुपर्ने फाइल छ भने हामी त्यसलाई कपी गरेर प्रिन्ट के अरे धेरैवटा कपी गरेर प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यो कोलेटेडले चाहिँ के काम गर्छ भन्दाखेरि जस्तो 5वटा मात्रै पेजको चाहिँ एउटा डकुमेन्ट छ भने 1 to 5 print गरेर फेरि 1 to 5 print गरेर 1 to 5 गर्ने, यहाँनिर जस्तो यहाँ कपी गर्ने अप्सन छ, कपीमा चाहिँ 3 गरिएको छ भने जस्तो 5वटा पेज छ भने अब यहाँ चाहिँ कसरी प्रिन्ट गर्ने भन्दा 1 2 3लाई चाहिँ गर्दै जस्तो 1 2 3 गरेर एउटा कम्प्लिट गर्ने, 3 4 5 जस्तो 5वटा पेजमा 1 2 3 4 5 प्रिन्ट गर्छ, फेरि 1 2 3 4 5 प्रिन्ट गर्छ कोलेटेडले भने चाहिँ। अनकोलेटेडले चाहिँ के काम गर्छ भन्दाखेरि हजुरहरूको पहिले तिनवटै पेज 1 प्रिन्ट गर्छ, तिनवटै पेज 2 प्रिन्ट गर्छ, यसरी यहाँबाट छुट्याउने यो यहाँबाट त्यति गाह्रो छैन। र यो चाहिँ साइजहरू हो, यो साइजहरू हजुरहरूले उता पढ्नुभएको छ, वर्डमा पढ्नुभएको छ, त्यही साइजहरू यहाँ नर्मली साइजहरू देखाएको छ। मैले यसलाई ब्याक गरेँ। अब म यहाँनिर त्यहाँ जोड्न खोजेको कुरा चाहिँ किन भन्दाखेरि प्रिन्टको कुरा पनि छ, त्यसले गर्दा प्रिन्ट पनि सँगसँगै सकियोस् भनेर मैले त्यतातिर गएँ। अब यहाँ अर्को कुरा चाहिँ के छ भने जस्तो यहाँनिर ल्यान्डस्केप र प्रोटेक्टको पेजलाई बनाउने कुरा यो हामीलाई थाहा छ। पेपर साइज यहाँ कुन चुज गर्ने यहाँबाट चुज गर्न सकिन्छ। र यो डिपिआई भनेको चाहिँ प्रिन्ट क्वालिटी, प्रिन्टरको क्वालिटी भनेको 600 डिपिआईमा राख्यो भने डट पर इन्च भन्छ यसलाई, त्यसमा राख्यो भने चाहिँ क्वालिटी राम्रो आउँछ भन्ने कुरा हो। अब त्यस पछाडि मार्जिनको कुरातिर गएँ म। मार्जिन हामीले सेट गर्ने जस्तो जसरी पेजको मार्जिन वर्डमा चाहिँ टपमा बटममा यहाँ लेफ्टमा राइटमा गरिन्थ्यो, त्यस्तै यहाँ पनि हेडर फोल्डरको मार्जिनहरू पनि लगाउन सकिन्छ। त्यस पछाडि सेन्टर अन पेज, जस्तो यो पेज अहिले लेफ्ट साइडतिर छ, यसलाई चाहिँ होरिजेन्टल्ली सेन्टर गर्न सकिन्छ, जस्तो यो यता पनि ग्याप यता पनि ग्यापको सेन्टरमा, यदि भर्टिकल्ली पनि सेन्टर गर्न सकिन्छ, माथि र तल पनि ग्याप छोड्न सकिन्छ। यसलाई हामीले आफ्नो आवश्यकता अनुसार प्रिन्ट गर्न सकिन्छ। त्यस पछाडि अब मैले यहाँनिर सक्न लागेँ header and footer. Header and फुडरभित्र जस्तो हजुरहरूले टपिक्स राख्नुभएको छ, हेडरमा राख्ने टपिक जस्तो स्कुलमा चाहिँ एउटै टपमा आउनुपर्ने जस्तो आफूलाई लागेको छ भने त्यसमा चाहिँ यहाँनिर यहाँ कस्टम हेडरभित्र गएर चाहिँ हजुरहरूले यहाँनिर यो टाइटल भन्ने अप्सन छ, यो टाइटलमा चाहिँ सेन्टरमा टाइटल यहाँ क्लिक गरिसकेपछि यसरी फर्मेट आउँछ, कुन फर्मेट कुन फन्टमा लेख्ने भन्ने कुरा हजुरहरूले यहाँबाट चाहिँ क्लिक गरेर फन्ट साइज बढाएर यसरी पनि लेख्न सक्नुहुन्छ। यहाँनिर जस्तो मैले यहाँनिर श्री भनेर मात्रै लेखेँ, मैले श्री लेखेँ, यसलाई ओके गरेँ। ओके गरिसकेपछि यसलाई पनि यहाँबाट प्रिभ्यू हेरौँ एकचोटि। प्रिभ्यूमा माथि एकछिन ओके भएन चाहिँ यसलाई ब्याक गरेँ मैले, ब्याक स्केल टु प्रिन्ट, यहाँनिर हेडरमा गएर ओके गरौँ। ओके गरिसकेपछि अब देखाउँछ, यहाँ गएर प्रिन्ट प्रिभ्यू हेरौँ यसलाई। अब यो पेजको टपमा यहाँनिर लेखिएको छ श्री, यहाँनिर यो रातो पोइन्ट हजुरले देख्दै हुन्छ माउसको कर्सरले, यहाँनिर यो प्रिन्ट गर्दा चाहिँ यसको सेन्टर, यो पेजको सेन्टरमा चाहिँ अलिकति यहाँ रातो देखिरहेको छ, यहाँ मैले श्री भन्ने अप्सन लेखेको छु, सरी क्यारेक्टर लेखेको छु, यहाँनिर अलिकति देखिराखेको छ है पोइन्ट। यो पोइन्ट चाहिँ भनेको श्री लेखेको हो। त्यो कुरा चाहिँ हामी कहाँबाट लेख्छौँ भन्दाखेरि स्केल टु फिटमा जाने, स्केल टु फिटमा गएर हेडर एन्ड फुडरमा जाने, यहाँ हेडरमा मैले श्री लेखेको कुरा त्यहाँ देखाएको। अब फुडरमा पनि त्यसरी लेख्न सकिन्छ। अब कहिले कहिले चाहिँ त्यो स्कुलको लोगोहरू लगाउनु पर्ने हुन्छ, हेड टिचरको लोगो नाम लेख्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा चाहिँ हामी फुडर पेजमा जान्छौँ र यहाँनिर हजुरहरूले तयार गरेको डकुमेन्ट जस्तो यहाँनिर पिक्चरमा त्यसलाई कन्भर्ट गर्ने, पिक्चरमा कन्भर्ट गरिसकेपछि यहाँनिर जाने, प्लिज वेट भनेर देखाइरहेको छ। अब यहाँ गएपछि हाम्रो लिस्ट आउँछ। जस्तो यहाँनिर एउटा मैले डेस्कटपमा भएको एउटा कुनै पिक्चर मैले यहाँ त्यसरी बनाएको छैन, त्यसको साइज ट्याक्कै बनाउने यहाँ देखिन्छ। यहाँनिर हजुरलाई मैले डप डाउन एरो युज गरेँ, मैले यहाँ कम्प्युटरको सिम्बल एउटा फिगर छ, त्यो फिगरलाई मैले इन्सर्ट गरेपछि इन्सर्ट यसलाई लेफ्ट साइडमा छ है त मेरो यो डकुमेन्ट्सको। ओके गर्दै यसलाई पनि ओके गरेँ। अब ओके गरिसकेपछि यसको क्यानट एक्सिस क्लास 12 कर्सर कहाँ थियो यो, यसले त्यही भएर मानिरहेको छैन। यहाँनिर एकचोटि हेरौँ, प्रिन्ट प्रिभ्यू, यहाँनिर हेर्नु त यहाँ आयो
हुमा भण्डारी म्यामको म्यासेज पढ्नु पो पर्ने भयो अभि सर, एकपल्ट च्याट बक्समा के लेख्नु भएछ कुनै
म्यासेज आयो। के लेख्नुभएको छ मैले त हेर्न भ्याएको छुइनँ, म हेर्दैन।
ल्यापटपको कुनै के भन्दै हुनुहुन्छ?
अभि सर नमस्कार, म त नर्सरी क्लासको पनि सबैभन्दा नजान्ने विद्यार्थी परेँ, मैले पढेको त। ल अब यो ल्यापटप चलाउने स्किलको कुरा गर्नुभएको छ। हुमा म्याम, हुमा म्याम
हजुर सर नमस्कार।
नमस्कार। हजुरले एउटा यहाँनिर तपाईँको समस्या लेख्नुभएको छ, मैले पढ्न चाहिँ खोजेँ तर पढिनँ त्यहाँ बिचमा गएपछि।
हजुर
तपाईँको समस्या मैले बुझेँ। अब त्यो ल्यापटपमा हजुरको एक प्रकारको
हजुर
आदत भनौँ न, बानी छैन, किनभने तपाईँ मोबाइल चलाइराख्नु भएको छ, ल्यापटपमा कहाँ के थिच्ने भन्ने कुराको अलमल होला। अब त्यसको लागि चाहिँ के गर्न सकिन्छ भने के समस्या भयो ठ्याक्क भन्नु त, एउटा जस्तो के चाहिँ भयो त्यहाँ?
हजुर हजुर। होइन सर, त्यही भएर गर्दै जाँदैछु, हरायो अनि फेरि मोबाइलतिरै फर्केँ सर।
त्यहाँनिर पनि त्यो यसो गर्नु, हजुरलाई म एउटा आइडिया दिन्छु।
हेर्नै जानिनँ।
जस्तो तपाईँले अहिले ल्यापटपमा गरिराख्नु भएको छ भने ल्यापटपमा पनि इन्टरनेट छ नि होइन, इन्टरनेट जोड्नु, त्यसो भनेपछि इन्टरनेट सेयरिङ गर्नु होला।
छ छ सर। हजुर।
त्यस्तो अवस्था अघि मैले भनिरहेको थिएँ, हजुरले त्यस्तो समस्या छ भने इन्टरनेट सेयरिङ गर्नुभयो भने म त्यहीँबाट त्यसको समाधान गर्ने, सजीकरण गर्ने थिएँ।
हुन्छ।
अप्ठ्यारो नमान्नु होला, मैले त्यति नै अनुरोध गरेँ।
हस् सर नमस्कार।
हुन्छ। र यहाँनिर यसरी हामीले लोगोहरू यसरी राख्न सक्छौँ। यो चाहिँ पेजको फोल्डरमा आउँछ। मैले यो कुरा पनि यहाँ हजुरहरूलाई देखाएँ। अब त्यस पछाडि यहाँनिर अझै अर्को एउटा चाहिँ कुरा चाहिँ छ, जुन कुरा जटिल कुरा चाहिँ हामीलाई यहाँनिर यो सिटभित्र छ। सिटभित्र चाहिँ कहिले कहिले हाम्रो टपिक्सहरू चाहिँ एउटा चाहिँ फाइल प्रिन्ट गर्नुपर्ने, फाइलमा धेरैवटा व्यक्तिहरूको नामहरू एड्रेसहरू रहेको छ र प्रत्येकको हेडिङ पनि चाहिएको छ, नेम लिस्ट पनि चाहिएको छ। कहिले कहिले त्यो रिजल्ट सिटहरू हामीले कता कता पठाउँदाखेरि यस्तो समस्याहरू छ। अब त्यसलाई कपी पेस्ट गर्दै हैरान भइराखेको अवस्था हुनसक्छ। त्यसलाई चाहिँ हामीले यहाँनिर तपाईँहरूले रो टु रिपिट भन्ने अप्सन छ। यो रो टु रिपिट गर्नुभयो भने तपाईँहरूले यहाँनिर यो यसलाई चाहिँ सेलेक्ट गर्नुभयो भने कति एरिया सेलेक्ट गर्ने हो, जस्तो मैले यहाँ पुरै गरेँ, यसलाई यति मात्रै गर्न पनि सकिन्छ। यसलाई मैले क्यान्सल गरेँ, फेरि
ए छोरी आऊ न आऊ, यो साउन्ड चाहिँ मिलाइदिए त मलाई ढुक्क भइहाल्थ्यो नि कस्तो।
सिटमा गएँ, मैले यहाँदेखि
सर यसलाई फेरि एकचोटि रिपिट गर्नु त, र रिपिट गरिदिनु हजुर।
यसलाई
यसलाई चाहिँ यो म खोज्दै थिएँ कि समस्या परेर।
मैले यसलाई यहीँबाट यहाँ हेर्नु ल, जस्तो यहाँ भयो भने यो अब रो कम्प्लिटली एउटा रो लाइन अलिकति आउट साइन आइरहेछ।
सबै थोक सकेको हो नि, तोरी घरिघरि तोरी लेलेर साग खाने भयो।
म्याडमहरूले म्युट गरेर गफ गरिदिनु। हेमचन्द्र, मैले नामै उच्चारण गर्नुपर्ने भयो है त, अन्यथा नलिदिनु होला, त्यहाँ आउट साउन्ड आयो भने यहाँ सरहरूले भनिराखेको आवाज नसुन्न सकिन्छ। त्यसले गर्दाखेरि रो टु रिपिट एट टप भनेको छ सर, यहाँ हेर्दै हुन्छ। मैले कर्सर यहाँ क्लिक गरेँ, मैले यसलाई रोलाई क्लिकै गरेँ यसरी डाइरेक्ट है, यसलाई सेलेक्ट गरेपछि यसलाई आएर मैले यहाँ आएर ओके गरेँ। अब ओके गरिसकेपछि अब हामीले चाहिँ अब यहाँ कतिवटा पेज छ भन्ने कुरा यहाँनिर अहिले ठ्याक्कै थाहा छैन। यसलाई मैले एउटै पेजमा अटाएको होला सायद, यसलाई चाहिँ अलिकति ठुलो बनाउँछु ल म। अहिलेको यहाँ फिट टु स्केलमा गएर यसको 30% छ होला, यसलाई यहाँनिर एडजस्टमा गएर मैले यसलाई अलिकति बढाएँ, नभए त्यहाँनिर देखाउँदैन। यसलाई ओके गरेँ। ओके गरिसकेपछि अब म यहाँनिर फेरि यहाँनिर स्केल टु फिटमै गएँ। स्केल टु फिटमा गएर चाहिँ यसको प्रिभ्यू हेरेँ। अब प्रिभ्यूमा हजुरले यहाँ देख्दै हुनुहुन्छ हामीसँग कतिवटा पेज छ भन्दा 10वटा पेज छ। यहाँ मैले रो रिपिट भनेर लेखेको थिएँ, यहाँ नम्बर अफ भनेर यहाँ आएको छ। यो अलिकति मिलेको छैन, यो मैले राख्ने तरिका मात्रै सिकाएको छु। यसलाई अलिकति त्यहाँनिर ब्याकग्राउन्ड सेट मिलाउनु पर्छ, त्यो धेरै ढिलो हुन्छ भनेर मैले हतार गरेँ। अब यहाँनिर जस्तो नेक्स्ट पेज अर्को पेजमा पनि आयो। यो अघि हाम्रो के थियो भन्दाखेरि यहाँसम्म अब यो अहिले चल्दैन। यहाँ हाम्रो कति छ भन्दाखेरि 25सम्म चाहिँ यो कोलममा यो सिटमा रहेछ। अब अर्को सिटमा पनि यो हाम्रो के आयो त भन्दा कोलम हेडिङ आइरहेछ, यसरी रो हेडिङ आइरहेछ। प्रत्येक पेजको यसरी टपमा हेडिङ आउँछ। यसले गर्दा जसले गर्दा चाहिँ हामीले तयार गरेको डकुमेन्ट्सको चाहिँ कपी पेस्ट गरेर प्रत्येकको मिलाइराख्नु पर्दैन। यसरी पनि त्यसलाई चाहिँ रिपिट रो गरेर चाहिँ हामी प्रिन्ट गर्न सक्छौँ।
हामीले जान्नुपर्ने कुराहरू चाहिँ यसको प्रिन्टको कुराहरूमा यो स्केल टु प्रिन्टमा चाहिँ जान्नुपर्ने भनेको यो सिटको यो रो टु रिपिट टप भन्ने अप्सनलाई हामीले सेलेक्सन गर्दैन, यहाँ कर्सर राख्दैन, यसलाई ब्याक स्पेस गरेर हट्छ। हामीले कुन कतिवटा भाग, जस्तो मैले त अहिले एउटा मात्रै गरेर यदि दुईवटा तिनवटालाई पनि यसरी सेलेक्सन गर्न सकिन्छ। अनि त्यसलाई चाहिँ ओके गरियो भने यसलाई ओके गरिसकेपछि अब हामी प्रिन्ट टु स्केलमा गयौँ भने त्यो तिनवटा, जस्तो यहाँनिर प्रिन्ट प्रिभ्यूमा जाउँ, तिनवटा रो चाहिँ कन्सटेन्ट रहन्छ। अब मैले यहाँनिर कुन कुन रो रह्यो भन्ने कुरा यहाँ थाहा हुन्छ। जस्तो यसलाई नेक्स्ट गरेँ, 1 र 2, 1 2 3 चाहिँ यो यसरी फिक्स भएको छ। अरू चाहिँ त्यहाँदेखि पछाडि 25 देखि 26 भन्दै आयो हेर्नु है त। यहाँ यसरी पनि हेर्न सकिन्छ, 1 2 3 पछाडि आयो। यसरी त्यहाँबाट हामीले त्यसलाई चाहिँ रिपिट रो गर्न सक्छौँ, जुन चाहिँ स्केल टु फिटभित्र रहेको छ। र यो सिटमा यहाँनिर क्लिक गरेर यसलाई ब्याक स्पेस गरेर हटाइदिइसकेपछि त्यो रिपिट रो हट्छ। र यति नै हो लगभग हामीले जान्नुपर्ने कुराहरू। प्रिन्ट गर्दा प्रिन्टका समस्याहरू, कहिले कहिले चाहिँ धेरैवटा डकुमेन्ट्स, धेरैवटा कोलमहरू, धेरैवटा रो चाहिँ एउटै पेजमा अटाउनु पर्ने, फिट टु कन्टेन्ट गर्दैन। फिट टु कन्टेन्ट गर्ने बित्तिकै सबै सानो अवस्थामा आउँछ, तर पनि हामीले सबै पेजलाई एउटै ठाउँमा निकाल्न सकिन्छ र एडजस्ट गरेर पनि त्यसलाई चाहिँ बढाउन घटाउन सकिन्छ। र यति भन्दै मैले सरहरूलाई केही समस्या छ भने पुनः अनुरोध पनि गरेर मैले स्टप गरेँ स्क्रिन सेयरलाई।
समस्या त यो त सर निकै जान्ने सरहरूले पनि बुझ्नु भएन होला है, हामी अलिअलि
त्यस्तो भएर
सर मैले एउटा कुरा सोध्न खोज्दैछु कि सर, एकछिन सर।
जान्नेले त बुझ्यौँ न होइन। अब यो
हजुर हजुर
सर यो हामीले प्रिन्ट गर्दाखेरि नि कुनै बेला अब लाइन जान्छ के जान्छ कि समस्या हुन्छ होइन, तपाईँको त्यो प्रिन्टको क्युमा रहेको जुन डकुमेन्ट छ नि त्यसलाई कसरी हटाउने त्यो फेरि बताइदिनु न।
हजुर हजुर, ल म एकचोटि हजुरलाई स्क्रिन सेयरै गरेँ ल त्यसको लागि। बेजेन्द्र सर म फेरि फर्किन्छु है हजुरसँग एकछिन। यहाँ
हस् हस् सर हस्।
हजुरले भनेको कुराले त अलिकति मलाई अप्ठ्यारो भयो, के बुझेन भनेर अप्ठ्यारो भयो।
सर बेजेन्द्र सरले सोध्दै गर्दा मैले एउटा अलिकति जिज्ञासा, त्यो प्रिन्ट क्वालिटी 600 DPI भनेको के हो गुरुदेव?
त्यो डिपिआई भनेको डट पर इन्च भन्छ क्या, प्रिन्टरको क्वालिटी हो सर। त्यो कस्तो क्वालिटीमा गर्ने त्यो हाइएस्ट क्वालिटी हो त्यसको, प्रिन्ट क्वालिटी चाहिँ राम्रो।
ए त्यसलाई घटाउने बढाउने गर्नु।
कस्तो त ए
ए हवस् सर, हवस्, धन्यवाद।
त्यसको त्यहाँनिर छन् होला, अप्सन छ होला सर।
बोल्छ नि बोल्छ जति पनि।
म यता सरले प्रिन्टरको कुरा गर्नु, म यहाँनिर हजुरलाई कन्ट्रोल प्यानलभित्र गएँ है त। यहाँ सर्च बटनमा गएर मैले कन्ट्रोल प्यानल, मैले को सर हजुरले भन्दै हुन्थ्यो, यहाँ मैले हेरिनँ नाम पनि, म देखाउन गएँ कन्ट्रोल प्यानल, मैले यहाँ डाइरेक्ट कन्ट्रोल प्यानलमा गएँ। अब मसँग चाहिँ प्रिन्टर छैन, जसले गर्दाखेरि यहाँ हजुरहरूलाई म देखाउँछु है त। प्रिन्टर नहुँदाखेरि यहाँ देखाउँछ देखाउँदैन त्यो अप्सन। यहाँ प्रिन्ट एन्ड फ्याक्स भन्ने अप्सन हुन्छ, कहाँनिर छ भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो मैले पनि। फ्याक्स, प्रिन्टर एन्ड फ्याक्स अथवा डिभाइस एन्ड प्रिन्टर रहेछ यहाँ, देख्नुभयो सरहरूले? यो खुल्दैछ त, खुल्न दिन्छु। डिभाइस एन्ड प्रिन्टर मैले क्लिक गरेँ। अब यहाँ प्रिन्टर कुनै नजोडिएको कारणले यसले देखाउँदैन कि भन्ने कुरा हो। यहाँ हेरौँ एकचोटि, म्यासेज चाहिँ दिन्छ कि हेरौँ। सर अघि हजुर को सरले मलाई अनुरोध गर्नुभएको, उहाँ सरले चाहिँ स्क्रिन सेयर गर्दा तपाईँकोमा चाहिँ प्रिन्टर थियो होला, त्यस पछाडि सजिलो हुन्थ्यो सर।
सर मैले सोधेको थिएँ सर।
ल मैले स्टप गरेँ ल, यहाँ मेरोमा ए यहाँ रहेछ एकछिन पर्खनु ल। डिभाइस एन्ड प्रिन्टर मैले केमा डिभाइस म्यानेजरमा चाहिँ क्लिक गरेको छु क्या, डिभाइस एन्ड प्रिन्टर। अब यहाँनिर प्रिन्टर चाहिँ छैन क्या सर, ट्याक्कै यहाँ कुनै प्रिन्टरै इन्स्टल गरेको छुइनँ मैले। तपाईँकोमा जाउँ त सर, त्यहाँबाट हेरौँ, त्यहाँबाटै म सिकाउँछु।
ए ल हुन्छ सर।
ए जितेन्द्र सरले भन्दै हुनुहुँदो रहेछ, ल मैले हेरेँ अहिले। तपाईँ कन्ट्रोल प्यानलमा जानुपर्ने हुन्छ सर। यो समस्या पनि छ धेरै उसमा, प्रिन्ट गर्दा गर्दै पेपर प्रिन्टमा पेपर सक्यो र भरे फेरि प्रिन्ट गर्दाखेरि त्यो अनावश्यक थियो, अघिल्लै प्रिन्ट सक्यो भनेर चुप्पा लागिएको हुन्छ। फेरि हामीले दिएको कमान्ड नदिएर अगाडिकै कमान्डलाई उसले चाहिँ प्रिन्ट गर्न थाल्छ।
त्यो कन्ट्रोल प्यानलमा
त्यसलाई चाहिँ डबल क्लिक गर्नुहोस् सर, कन्ट्रोल प्यानल खोल्नुहोस् त।
ल अभि सर नमस्कार है, आजलाई बाई बाई है। म चाहिँ
गोविन्द सर निक्लिनु भएको?
अब म निक्लिन आँटेँ सर, अब टाइम पनि अफ भयो कि
हजुर सर, अब यसबाट केमा जानु पर्यो?
हुन्छ सर, यो लगभग अब डिभाइस एन्ड प्रिन्टर
लिङ्कमा है सर।
कहाँ छ सर?
हुन्छ, device and printer, devices and printer third point, administrative टुल्सको third point हो, त्यहाँ तल आउनु त तल हो त्यहाँनिर।
ए ल।
हजुरको भनेको प्रिन्टर इन्स्टल कुन छ कि गर्नुभएको छैन हजुरले पनि?
हाम्रोमा त्यो ब्रदर्स होला सर।
ब्रोदर छ, ब्रोदर छ। हो त्यो अगाडि जानु हजुरले डबल क्लिक गर्नु त्यहाँनिर, हो त्यहाँ डबल क्लिक गर्नु, त्यहाँ प्रिन्टरमा क्युमा बसेको छ भने त्यहाँ डाटा क्युमा देखाइहाल्छ। तपाईँको यहीँ छ भने यहीँबाट क्यान्सल गर्न सकिन्छ।
अब
डाटा छैन जस्तो छ, यदि थियो भने त्यहाँनिर देखाउँथ्यो। त्यहाँ तपाईँको क्युमा थियो भने त्यसलाई राइटमा क्लिक गर्ने, जस्तो त्यहाँनिर एउटा paragraph लाइनमा आउँछ कि सर, ट्याक्कै यहाँ आयो,
Zero document, zero document देखाएको छ सर,
कहाँ देखाउँछ सर त्यो कुरा?
यहाँ देखाइरहेको छ सर जिरो डकुमेन्ट।
कहाँनिर छ?
ए यहाँ, ए माथि,
ए जिरो डकुमेन्ट, त्यहाँ हो, त्यहाँ क्लिक गर्दा त्यहाँनिर हुन्छ जिरो डकुमेन्ट भनेर लेखेको छ, सानो कुरा त्यहाँ देखिनँ मैले। हो त्यहाँनिर अब तपाईँले त्यो त्यहाँनिर राइटमा क्लिक गर्ने अप्सन आउँछ क्या, त्यहाँनिर हो त्यहाँ लिस्ट आउँछ।
ए
लिस्ट आइसकेपछि त्यहाँ राइटमा क्लिक गर्ने अनि क्यान्सल भन्नेमा क्लिक गर्ने, राइटमा क्लिक गरेर क्यान्सल गरेपछि त्यहाँबाट त्यो रिमुभ हुन्छ अनि प्रिन्ट हुन छोड्छ सर।
यहाँ लिस्ट आउँछ। ए हुन्छ सर, हुन्छ सर, बुझ्यो त्यसो भए।
हुन्छ, मैले त्यहाँ जिरो हुन्छ हस्, जिरो डकुमेन्ट्स देख्नु चाहिँ विजेन्द्र सरतिरै फर्केँ मैले।
धन्यवाद सर।
अब त्यहाँनिर हजुरले कहाँनिर चाहिँ ठ्याक्कै नबुझिएको कुरा जस्तो भयो सर।
सर त्यो फिट टूबाटै बुझिनँ मैले त, त्यो फिट टूमा गरेर सरले सानो बनाएर निकाल्नु भयो नि, त्यहीँ नै बुझिनँ, त्यहीँबाटै नै अल्मलिएको छ।
ल मैले थोरै अलिकति थोरै सेयरिङ पनि गरेँ, त्यसलाई एकचोटि हेरौँ। जस्तो यो एउटा ठुलो पेज छ भने यसलाई कसरी अटाउने भन्ने कुरा यहाँ स्केल भन्ने अप्सन छ सर। हामीले जेनरली यहाँबाट पनि घटाएर चाहिँ प्रिन्ट गर्छौँ र त्यसको साथसाथै अरू कुराहरूको चाहिँ सेटअपहरू मिलाउनु पऱ्यो भने स्केल टु फिट भन्ने अप्सन छ कि यहाँ गएर हजुरको के गर्ने भने जस्तो यहाँनिर फिट टु भन्ने पेज वानलाई फिट टु गर्ने भने त्यो सानो जत्रो डकुमेन्ट्सहरू ठुलो डकुमेन्ट्सहरू पनि कचाकुचुक पारेर सिङ गरेर सानो डकुमेन्ट सानो पेज अथवा त्यसको कोलमको साइजहरू फन्टको साइजहरू सानो बनाएर चाहिँ यो फिट टूले चाहिँ एकै ठाउँमा प्रिन्ट गर्छ। त्यो ठुलो डकुमेन्ट जस्तो अब A3मा प्रिन्ट गर्नुपर्ने छ, ठुलो छ फाइल भन्ने हुन्छ, त्यसलाई A4मै फाइल प्रिन्ट गरेर चाहिँ यसो हेरौँ न त सानै भए पनि भनेर हेर्नु पऱ्यो भने यहाँ फिट टु गरिदिने। त्यसो गर्दा त्यो ठुलो फाइललाई एउटै फाइलमा क्लिक गर्छ। यो एडजस्ट टुले चाहिँ के काम गर्छ भने अहिलेको जस्तो यहाँ मैले स्केल गरेको छु, त्यो ठुलो पेज थियो त्यसले चाहिँ यसलाई घटाउने काम गर्छ। यसरी क्लिक गर्दै जाँदाखेरि साइज घटाउँदै जान्छ र त्यसले कतिसम्म चाहिँ प्रिन्ट एरिया सेलेक्सन भएको छ त्यो एरियासम्म चाहिँ यसले देखाउने काम गर्छ। जस्तो यहाँनिर अहिले यहाँ यो लाइन हाम्रो प्रिन्टको लाइन होला, यहाँ हेर्दै हुन्छ सरले एउटा लाइन यो वेब र टोटलको बिचमा यहाँ डट डट लाइन छ नि एउटा यहाँ छ होला, यसलाई हेरौँ ल त। यहाँबाट मैले 90 गरेँ, 85 प्रिन्ट सेलेक्सन एरिया भनेपछि यो होइन त। यदि यहाँनिर तपाईँको प्रिन्ट प्रिभ्यू गर्दाखेरि यहाँ लाइनै आउँछ, कहाँ कहाँ छ कति स्टेपमा यहाँनिर यो डिभिजनको लास्टसम्म पुग्यो भन्ने कुरा चाहिँ यहाँनिरबाट हामीले एडजस्ट टु गरेर गर्न सकिन्छ। जस्तो 80 गरेँ मैले, 80 गरेर प्रिभ्यू गरेँ, यो अगाडि नै सेट भएको कारणले गर्दा देखाइरहेको छैन, यहाँनिर हामीले हेर्न सक्यौँ। 80मा चाहिँ यस्तो भयो। अब 85 गऱ्यो भने यो कस्तो देखिन्छ म एकचोटि ब्याक गर्छु है त। यहाँनिर हजुरलाई फेरि स्केल टु फिटमै गएँ अथवा यहीँबाट 85 गरेँ, यहाँबाट प्रिन्ट प्रिभ्यू हेरौँ एकचोटि, प्रिन्ट प्रिभ्यू। अब चाहिँ हेर्नु 85मा चाहिँ अब यहाँ रिजल्टदेखि उताको चाहिँ काटियो भनेपछि अब त्यसलाई चाहिँ घटाउनु पऱ्यो भने यहाँबाट घट्छ, जुन चाहिँ हामी यहाँनिर स्केल गरिदिने, यो स्केललाई चाहिँ हामी 80 गऱ्यौँ भने हाम्रो सबै कुराहरू त्यहाँ देखिन्छ। यहाँ स्केल टु फिटमा गएर प्रिन्ट प्रिभ्यू हेऱ्यौँ भने अब डिभिजनसम्मको कुराहरू यसरी चाहिँ हेर्न सकियो। यो चाहिँ स्केलको कुरा भयो। एडजस्टको कुरा चाहिँ फिट के अरे फिट टूको कुरा चाहिँ के हो भन्दा ठुलो डकुमेन्ट छ त्यसलाई अब फिट टू गरेर भने यसले हाफ भागमा पनि यो सबै डकुमेन्टलाई अटाएर देखाउन सक्छ। यहाँ म फेरि त्यसलाई ब्याक गरेर हजुरलाई देखाउँछु। स्केल टु फिट, यहाँनिर फिट टू भनेर वान पहिलो यही पेजलाई मैले गरेँ, ओके गरिसकेपछि अब यसको प्रिन्ट प्रिभ्यू हेर्ने भने चाहिँ यसले चाहिँ सानो
सर त्यो फिट टू गर्नलाई चाहिँ के सिलेक्ट गर्नुपर्छ पहिला सर?
पर्दैन, डाइरेक्ट यसले फिट टू नै लिन्छ, यो पेजलाई लिन्छ, पेज वाइड बाई भनेर लेखेको छ, त्यही जुन पेज हामी कर्सर राखेको छ त्यो पेजलाई लिन्छ। यसलाई प्रिन्ट प्रिभ्यू गऱ्यो भने अब हेर्नु यसले आधी गर्छ, किनभने अघि त पुरा थियो स्केलमा चाहिँ, फिट टूमा चाहिँ अब त्यसलाई पनि सानो बनायो। अब यहाँ त कति अट्छ अट्छ अरू डकुमेन्ट्सहरू उतापट्टिका कोलमहरू रोहरू पनि हटाउन सक्यो। यसरी हामीले जति तयार गरेको छ, जतिवटा पेज हामीले प्रिन्ट गर्न खोज्दैछौँ त्यसलाई फिट टु प्रिन्ट गऱ्यो भने एउटै पेजमा सबै वर्कसिटको सरी सिटको चाहिँ फाइलहरूलाई यसले यसरी सिङ्क गरेर राखिदिने काम गर्छ। मैले यति नै यहाँ हजुरहरूलाई जानकारी गराएँ।
हस् सर, धन्यवाद सर।
अब त्यस पछाडि अलिकति यहाँनिर कन्फ्युजन हुने कुरा चाहिँ यहाँ सिटको यो row to रिपिट एट टप, टपमा चाहिँ रिपिट गरेको कुरा चाहिँ रोलाई रिपिट गरियो भने चाहिँ धेरैचोटि तपाईँहरूले धेरैवटा डकुमेन्ट्सहरू प्रिन्ट गर्नुपर्ने छ भने त्यसको टपिक चाहिँ त्यहीँ रहन्छ। त्यो टपिक्सको साथसाथै त्यसका पहिलो पेज उसले काउन्ट गरेको पेजको रोहरू कम्प्लिटली प्रिन्ट भएको छ। सेकेन्ड रो चाहिँ त्यही टपिक्सको मुनि जुन हामीले चाहिँ रो रिपिट टु ए टप छ त्यसको मुनि थपक्कै गरेर देखाउँछ। जस्तो मैले अघि गरेको देखाउने अघि गरेर देखाएको कुरा चाहिँ के भन्दा जस्तो यहाँनिर मैले row to repeat at top भनेको ठाउँमा कर्सर राखेँ, यसलाई मैले क्लिक गरेँ, सेलेक्ट भयो सबै। अब यसलाई मैले ओके गरेँ भने अब यसको चाहिँ स्केल टु फिटभित्र प्रिन्ट प्रिभ्यू नै हेर्ने हो। कस्तो हुन्छ त भन्दाखेरि जस्तो अब यहाँनिर हजुरलाई म देखाउँछु, अहिले त एउटा मात्रै पेज छ, किन भन्दा अघि मैले के गरेको थिएँ भन्दा यो पेजलाई चाहिँ फिट टु के अरे फिट टु गरेको थिएँ। फिट टु गर्ने चाहिँ सबै पेज एउटा सानो भयो, यसलाई चाहिँ मैले ब्याक गरेर अलिकति यसलाई फिट टूलाई हटाउँछु है त। पहिले यो कुरा हजुरहरूलाई मैले यहाँ सिकाउन खोजेको, एडजस्ट गरेर यसलाई मैले पेजलाई बढाएँ, स्केललाई बढाइसकेपछि पेज बढ्छ। अब चाहिँ हामी यहाँनिर फिट टु स्केल गरौँ, फिट टु स्केल, त्यस पछाडि यहाँ प्रिन्ट प्रिभ्यूमा जाउँ। अब यहाँ कतिवटा पेज, 8वटा पेज देखियो। अब हामीले रोलाई त रिपिट गराउने भनेको छ, रो यहाँ 1देखि 25सम्म स्टुडेन्टहरू रेकर्ड छ यहाँ। अब मैले नेक्स्ट पेज यहाँ क्लिक गर्दैछु, यहाँ कर्सरलाई यहाँ क्लिक गरिसकेपछि अब यहाँ रो जस्ता तस्तै रहन्छ। अघि 27सम्म देखाएको रहेछ डाटा, अहिले चाहिँ फेरि 28बाट सुरु भयो। यसरी चाहिँ हामीले यहाँबाट चाहिँ हेर्न सक्छौँ। यो चाहिँ रो रिपिट, यो चाहिँ हामीलाई आवश्यक पर्ने कुरा हो। बेजेन्द्र सर,
हजुर सर, यो चाहिँ अब जस्तो 3-4 पन्ना चाहिँ प्रिन्ट गर्नु पऱ्यो भने यो सबै पन्नामा आउँछ सर? यो सबै पेजमा आउँछ?
टपिक सबै टपिक चाहिँ आउँछ, हाम्रो हेडिङ त हराउनु भएन नि त सर। अघि मैले श्री लेखेको थिएँ नि यो हेडरमा, यसरी पनि आउँछ यहाँनिर। यो हेडरको कुरा यहाँ देखियो, अघि त्यहाँनिर सानो देखिरहेको थियो, मैले यहाँनिर यो पेज प्रिन्ट गर्दाखेरि चाहिँ यहाँ देखियो अघि श्री लेखेको कुरा, हेडरमा लेखेको, बटममा लेखेको, यो फुटरमा लेखेको कुराहरू यसरी चाहिँ यहाँ फुटरमा लेखिन्छ। यो पेजको साइज नमिलेको कारणले माथि गएको, यसलाई सानो साइज बनाएर राख्न सकिन्छ। त्यो चाहिँ अब टाइम लाग्छ यहाँ, त्यही भएर मैले यहाँ यसरी
सर यो रो टु रिपिट गरेको चाहिँ कुरा एकचोटि भनिदिनु सर अलिकति।
यसलाई मैले ब्याक गरेँ। फेरि यहाँ हेरौँ, स्केल टु फिटभित्रै गएँ म। त्यस पछाडि यहाँ सिटमा क्लिक गरेँ सर, अरू केही गरिएन। यसलाई यहाँनिर मैले यो खाली गरेँ है त, यस्तै हुन्छ, खाली हुन्छ।
हजुर
जस्तो हामीले कुनलाई चाहिँ रिपिट गराउने भन्दाखेरि यो पहिलो कोलमलाई, सरी पहिलो रोलाई चाहिँ हामीले टोटल्ली रिपिट गराउने सेलेक्ट गर्ने। यो टूको अगाडि यो एरो, ब्ल्याक एरो आएको छ नि सर, त्यहाँ क्लिक गरेर सबै सेलेक्ट हुन्छ।
हजुर
त्यस पछाडि यहाँ सेलेक्ट गर्नु
सर त्यसमा 3-4वटा रो क्लिक के अरे गऱ्यो भने पनि हुन्छ सर।
हुन्छ। यहाँ हेर्नु, जस्तो यहाँनिर मैले यो 1 र 2लाई चाहिँ मैले के गरेँ भन्दा रिपिट गराइदिएँ। यहाँ हामी हेर्न सक्छौँ अहिले हाम्रो रोल नम्बर 1 2 तिनवटालाई मैले क्लिक गरेँ। अब मैले यसलाई ओके गरेँ। अब यहाँ गइसकेपछि स्केल टु फिटमा गएर चाहिँ प्रिन्ट प्रिभ्यूमा गयो भने अब यहाँ हेर्न सकिन्छ। जस्तो यहाँनिर अब 1 2 3 चाहिँ हाम्रो के छ त भन्दाखेरि यसले चाहिँ चेन्ज नगर्ने फिक्स गरिदिएको छ। अब 1 पेज भयो, 2मा जाँदाखेरि अब 1 2 ए दुईवटा रहेछ, रोल नम्बर 1 र 2 चाहिँ फिक्स गर्यो। अनि 28बाट सुरु भयो, 28बाट लास्ट यहाँ कति चाहिँ छोपिएको छ। त्यस पछाडि फेरि अर्को नेक्स्ट 54 सुरु भयो, 1 र 2 चाहिँ जस्ता तस्तै रह्यो। यसरी पनि प्रिन्ट गरेर हामीले डकुमेन्टलाई निकाल्न सक्छौँ।
त्यो मार्कलेजर प्रिन्ट गर्न चाहिँ सजिलो रहेछ यसरी।
लगभग यो चाहिँ एकदम सजिलो आइडिया, हामीलाई समस्या
यो पनि काम लाग्ने खालको हो सर यो।
धेरै भएको बेला प्रत्येक पेजमा हामी त्यो हेडिङ कपी गर्दै राख्दै गर्थ्यौँ, अब परेन।
धेरै काम लाग्छ सर, यो धेरै काम लाग्छ। हो, यही हो, यो समस्या पक्कै थियो भन्ने जानेर मैले यसलाई आज सहजीकरण पनि गरेँ। र यति भन्दै आजको सेसन मैले कम्प्लिट गरेको जानकारी गराउँदै हजुरहरूसँग बिदा हुन अनुमति माग्दै बिदा मागेँ। नमस्कार।
धन्यवाद सर।
अभि सर, जस्तै भोलिको के पढाउनुहुन्छ यसो भनिदिँदै जानुभयो भने यसो तयारी गर्ने मौका नि मिल्थ्यो क्या सर भोलिको विषय।
हजुर, यो चाहिँ कस्तो छ भने सर, जस्तो हाम्रो पनि ठ्याक्कै कहाँनिर पुगेको हुन्छ सेन्टरहरूमा थाहा हुँदैन क्या सर। जस्तो आजको यो
ए तपाईँहरूको फेरि मिटिङले मात्रै भन्छ?
मिटिङ, बेलुका मिटिङ बस्छ अनि कुन टपिक चाहिँ क्लियर भएन, मैले पनि हिजो यही कुरा गरेँ, एक्सेलको चाहिँ अलिकति टाइम बढाउनु पर्ने जस्तो बुझिएको छ, के गर्ने भन्दाखेरि आज चाहिँ थपौँ न त भनेर सरहरूको रिक्वेस्टमा यो एक दिन थपिएको मात्रै हो है।
ए ए
यहाँनिर कोर्सै चाहिँ बढाएको छैन, जस्तो अघि म्याडमले राख्नुभएको धेरै त्यो गर्ने कुनै हाम्रो आवश्यकता कुरा हो, जस्तो ग्रेड सिटका कुराहरू 5का, 5देखि 6, 7, 8का यस्ता कुराहरू चाहिँ अब हामी फ्री टाइम निकालौँ सर कुनै दिन, अनि त्यो दिनमा हजुरहरूसँग म यसरी नै जोइन हुन्छु र म त्यसलाई कन्टिन्यू गर्छु। त्यसलाई चाहिँ फ्री टाइम एउटा निकालौँ हामी सबैजनाले।
होइन,
अब यो ट्रेनिङ अवधिभरि बिहानको समय चाहिँ
बिहानको तालिम हुँदा बेलुका निकाल्ने गरेका थियौँ।
सर यो फाइल पनि हालिदिनु न सर आजको।
ए हुन्छ सर, यसरी गरौँ होला। अघि अनुराधा म्याम, अङ्गुरा म्यामले राख्नुभएको कुरालाई मैले स्मरण गरेको छु, मैले सम्झेको छु।
अङ्गुरा मिस।
तपाईँहरूलाई त्यस्तो समस्या परेको छ भयो भने कुनै दिन शनिबारै हामी आधी घन्टा एक घन्टा बसेर पनि त्यसलाई सहजीकरण गरौँ।
त्योभन्दा बिचमा समय अब बिहानको समय अहिले ठ्याक्कै मलाई चाहिँ एकदम टाइट छ, किनभने प्लस टूको बिहानको क्लास, दिउँसो स्कुल पनि लाग्ने भएको कारणले गर्दा बेलुका तपाईँहरूको ट्रेनिङ अनि त्यस पछाडि हाम्रो मिटिङ गर्दा गर्दै सुत्ने समय को लगभग टुङ्गो पनि छैन। त्यसले गर्दाखेरि शनिबार चाहिँ लगभग फ्री नै हुन्छु म। त्यस्तो भयो भने हजुरहरूसँग म फेरि सँगै बस्नेछु। हजुरहरूको आइडिया पनि म लिनेछु, हजुरहरूले सिकेका कुराहरू पनि मैले केही कुरा प्राप्त गर्न सक्छु। मलाई सबै कुरा टेक्निकल कुराहरू त्यहाँ थाहा छैन, कसरी बनाइन्छ, मैले 5को मार्कसिट पनि बनाएको छैन, 7 8को पनि बनाएको छैन। मलाई आइडिया थाहा छ, जस आइडियालाई सेयरिङ गर्ने काम गर्छु। मैले यति भन्दै फेरि पुनः बिदा माग्ने अनुरोध गरेँ।
हस्, सरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, हस् सर।
हामी शनिबार सरले समय उपलब्ध गराउनु भयो भने हामी एउटा समय उपलब्ध गराउँछौँ र त्यसमा चाहिँ हामी यही मार्क लेजर कसरी निर्माण गर्ने भन्ने सन्दर्भमै केन्द्रित हुनेछौँ। सरलाई मैले जानकारी पनि गराएँ।
अनि र मैले फेरि एउटा कुरा के राखेँ भने जस्तो तपाईँहरूले गर्दाखेरि के के चाहिन्छ त, त्यहाँ के के कुराहरू इन्क्लुड गर्नुपर्छ मार्कसिट डिजाइन गर्नुको लागि, त्यसको एउटा फोटो खिचेर, किनभने अब मैले त त्यसलाई तयार गर्नुपर्ने हुन्छ, फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँहरूले फोटो खिचेर यो कुरा चाहिन्छ भनेर फोटो दिनुभयो भने म त्यसलाई चाहिँ फर्मुला बनाइसकेपछि सजिलो हुन्थ्यो।
मिसले कुरा बुझ्नुभयो होला।
हामीले पनि टेबल बनाएर तयारी हुँदा छिटो हुन्छ होइन सर?
हामी सामान्य मार्कलेजर बनाउने हो कि सर?
हजुर हजुर कमल सर हुन्छ, त्यसो गर्दा हजुर
त्यसमा मार्कलेजरको नमुना चाहिँ हिजो सरले नै भन्नुभएकै कुरा हो, तर त्यसलाई हामी आफै बनाउने प्र्याक्टिस गर्ने कुरा हो। त्यो कुराहरू अङ्गुरा मिसले अघि भन्नुभएकै हो। उहाँले एकैचोटिमा हामीले बुझेनौँ, यसलाई हामी दोहोऱ्याउन पाए हुन्थ्यो भन्ने कुरा हो।
हजुर हजुर
र शनिबार हामी दोहोऱ्याउने कुरामा शनिबार सरसँग समय माग्नेछौँ।
ए हुन्छ सर, त्यो हुन्छ हुन्छ त्यसलाई हजुर हुन्छ सर, त्यसको लागि म हजुर हजुर
अनि अभि सर, हामीसँग कन्टेन्ट छैन, केही पनि छैन, हजुरले दिएको फाइल मात्रै हो हाम्रो कन्टेन्ट भनेको चाहिँ होइन।
ए
अब हामीसँग अरू कुरा केही नभएको हुनाले अब यता सुन्नु कि लेख्नु, अब त्यो पनि दुईवटा कुरा
होइन ठिकै यसलाई रेकर्ड सर, आजको रेकर्ड
अघि हजुरले प्रस्तुत गरेको यसो के के पढियो भन्ने कुराको हुन्छ, अब लेख्नु।
ए त्यो म एक्सेलको फाइल चाहिँ अपलोड गरिदिन्छु।
हजुर।
हुन्छ सर, म यहाँ गरेँ त।
ल, अभि सरलाई आज यो प्रशिक्षण कार्य चाहिँ सहजताका साथ सम्पन्न गरिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण सहभागी सर म्यामहरूलाई पनि आजको प्रशिक्षण कार्यक्रम समयावधिभर बसिदिनु भएको छ। अहिले पनि घट्दै घट्दै अहिले चाहिँ 49 49जना हुनुहुन्छ र सम्पूर्ण सर म्यामहरूलाई पनि धन्यवाद दिँदै आजको यहीँ सञ्चालन।
मैले फाइल लोड बुद्धि सर, मैले फाइल लोड गरिदिएको छु, 2 मिनट चाहिँ पर्खिनु।
ए फाइल पनि आयो, डाउनलोड गर्नु होला।
सर, सर,
हजुर,
हजुर हजुर।
भोलिदेखि कि कहिलेदेखि यसो टाइम चेन्ज गर्ने भन्ने कुराहरू आइरहेको थियो त साथीबाट।
होइन छैन मिस, अहिले 16-17 गतेसम्म त उपाय नै छैन।
भोलिसम्म हुँदैन, भोलि होइन मिस, 12को परीक्षा सकेपछि।
ए ए हस् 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 सर, हस् हस् हस्
16-17सम्म चाहिँ उपाय नै छैन। त्यस पछाडि भनेको अनि फेरि सल्लाहले समय चेन्ज गर्ने हो। शनिबार चाहिँ सरले समय दिनुभएको छ हामीलाई। शनिबारको 1-2 घन्टा हामी एउटा कुनै साँझको समय पारेर यस्तै सरसँगै शुक्रबार समय माग्छौँ र त्यो
हजुर।
6 बजेदेखि गर्दा हुँदैन?
समय। हजुर,
6 बजेदेखि गर्दा हुँदैन?
होइन, सरले कुन समय, सरलाई चाहिँ समय आउनु पर्यो कि हामीलाई भन्दा पनि सरको उब्रेको समय हामी शनिबार लिन्छौँ र त्यो समयमा हामी बस्छौँ। यति जानकारी गराउँदै सर म्यामहरूबाट आज बिदा हुन चाहन्छु। सम्पूर्ण सर म्यामहरूलाई धेरै धेरै धन्यवाद। आजको तालिम यहीँ विसर्जन भएको जानकारी गराउँदछु। हस्, धन्यवाद।